नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकबिन, निर्वाचनको माहौल निरन्तर तातिराखेको छ। निर्वाचन नजिकिँदैछ। यो समयमा गठबन्धन बनाउने र पार्टी एकता गर्नेहरूको लाइन लागेको छ। पार्टी एकता हुने क्रम बढ्दो रहेको छ। विशेष गरी निर्वाचनलाई केन्द्रित र लक्षित गरेर आफ्नो पार्टीलाई बलियो बनाउने पक्षमा दलहरू निरन्तर लागिराख्दाखेरि यता वाम एकता भएका शक्तिहरू एकअर्कामा तालमेलको प्रयासमा अगाडि बढिराखेका छन्। 60-40 को विभाजन निरन्तर रूपमा जारी रहेको छ भने यता कङ्ग्रेसले आफ्नो पुरानो 10 वर्ष अगाडि बालुवाटारमा गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापति रहँदा तत्कालीन अवस्थामा छोडेर गएका विजय कुमार गच्छदारलाई पुनः कङ्ग्रेसमै फर्काएको छ र विजय कुमार गच्छदार 10 वर्षपछि बालुवाटारमै पुनः कङ्ग्रेसमा जोडिनु भएको छ। विजय कुमार गच्छदार यो 10 वर्ष पछाडि नेपाली कङ्ग्रेसमा फर्किएको सम्बन्धी एक रिपोर्ट तपाईँहरूमा आज सुरुवातमा राख्न चाहन्छु। हेरौँ यो रिपोर्ट।
पहिलो संविधान सभाको निर्वाचनमा उम्मेद्वारहरूको टिकट वितरणको विषयमा नेपाली कांग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालासँग असन्तुष्टि जनाउँदै 2064 साल माघ 18 गते गच्छेदारले नेपाली कांग्रेस त्याग्नु भएको थियो। 2064 को मधेस आन्दोलन लगत्तै उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालमा प्रवेश गर्दै पछिल्लो समय गच्छेदारले नेपाल लोकतान्त्रिक फोरम नामको छुट्टै दलको नेतृत्व गर्दै आउनु भएको थियो। पार्टी छोड्नु अघि नेपाली कांग्रेसमा रहँदा पनि दोस्रो पुस्ताका प्रभावशाली नेताको छवि बनाएका गच्छेदार कांग्रेसबाट निस्किएर 10 वर्षसम्म मधेसको राजनीतिमा लाग्नुभयो। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धन बनाएर जाने घोषणा गरेपछि लोकतान्त्रिक शक्तिबीच एकताको बहस चलेको थियो। यही बीचमा प्रजातन्त्र र लोकतन्त्रमा खतरा उत्पन्न भएको भन्दै गच्छेदारले प्रजातान्त्रिक तथा लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्छ भनेर नेपाली कांग्रेसमा फर्किएको बताउनुभयो। कांग्रेसमा फर्किने क्रममा गच्छेदार निकै भावुक समेत बन्नुभएको थियो।
आदरणीय नेता गिरिजाप्रसाद कोइराला पिता तुल्य नेताको उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कङ्ग्रेस परित्याग।
2046 सालमा प्रजातन्त्र प्राप्तपछि भएका 5वटा संसदीय एवं संविधान सभा निर्वाचनमा निरन्तर विजय हासिल गर्ने नेता मध्येमा गच्छेदार पनि पर्नुहुन्छ। गच्छेदारको नेपाली कांग्रेसमा पुनः आगमनले कांग्रेसका नेताहरू पनि उत्साहित देखिएका छन्।
अब नेपालमा रहेका सबै प्रजातन्त्रलाई सिद्धान्तको रूपमा स्वीकार गरेको जीवन पद्धति र संस्कृतिको रूपमा ग्रहण गर्नुपर्छ भन्ने सम्पूर्ण राजनीतिक शक्ति मात्रै होइन, सम्पूर्ण स्वतन्त्र व्यक्तिहरू पनि अब यो चाहिँ प्लेटफर्मभित्र आबद्ध हुनुपर्छ र यसले नै प्रजातन्त्रलाई मजबुत बनाउँछ भन्ने मेरो बुझाइ हो।
यो नेपाल लोकतान्त्रिक फोरम बीच र नेपाली काङ्ग्रेस बीच एकता भएको छ। यो एकदमै महत्त्वपूर्ण चाहिँ नि काम भएको छ र हाम्रो चाहिँ नि प्रजातन्त्र, लोकतन्त्र, राष्ट्रियता जोगाउनका निमित्त प्रजातन्त्रवादीहरू जो हामी छौँ, हामी एक ठाउँमा उभिन आवश्यकता छ र आज त्यो पुरा भएको छ।
तर अन्य पार्टीमा जस्तै विभिन्न गुट र उपगुट रहेको नेपाली कांग्रेसलाई एकताबद्ध बनाएर लैजान गच्छेदारले भूमिका खेल्नुहुन्छ वा उहाँ पनि कुनै गुटमा नै सीमित हुनुहुन्छ भन्ने चासो भने उब्जिएको छ।
दर्शकवृन्द, 10 वर्षपछि विजय कुमार गच्छदार पुनः नेपाली कङ्ग्रेसमा फर्कनु भएको छ। तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालासँग असन्तुष्टि जनाउँदै विशेष गरी पहिलो संविधान सभाको निर्वाचनमा टिकट वितरणमा समस्या भएको जनाउँदै तत्कालीन अवस्थामा उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरममा प्रवेश गर्नुभएको थियो विजय कुमार गच्छदार। तत्पश्चात गच्छदारले लोकतान्त्रिक फोरम नामक आफ्नै पार्टीको नेतृत्व गर्दै आइरहनु भएको थियो र 10 वर्ष पश्चात एकदम भावुक शैलीमा फेरि विजय कुमार गच्छदार नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। यो पार्टी एकताले यता भइराखेको वाम एकता, वाम तालमेलका विषयमा पनि जुन अगाडि प्रक्रिया बढिराखेको छ र यता कङ्ग्रेसलाई जुन कठिन भइराखेको थियो लोकतान्त्रिक गठबन्धन गर्नका लागि, सो अवस्थामा यो लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गक्षदार सहित पार्टी नेपाली कङ्ग्रेसमा एकता भएपछि कङ्ग्रेसले केही सहज महसुस पनि अवश्य गरेको छ। यता वाम गठबन्धनबाट बाहिरिएका नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अब कङ्ग्रेससँग एकता गर्ने तालमेलको प्रयासमा जुट्नु भएको छ। बालुवाटारमा आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेपछि यो तालमेलको सम्भावना देखिएको हो। विशेष गरी निर्वाचन क्षेत्र र उम्मेदवार चयनको विषयमा कुरा नमिलेपछि बाबुराम भट्टराई वाम गठबन्धनबाट बाहिरिनु भएको थियो र प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग उहाँले छलफल गर्नुभएको छ। यता लोकतान्त्रिक फोरमको एकता भएसँगै र यता बाबुराम भट्टराई आएको अवसरमा शेरबहादुर देउवाले दुवै नेताहरूलाई फरक फरक भेटघाट गर्नुभएको थियो। अनि जुन वाम गठबन्धनबाट बाहिरिएका डाक्टर बाबुराम भट्टराईलाई शेरबहादुर देउवाले अब लोकतान्त्रिक गठबन्धनमा आउनका लागि आग्रह र प्रस्ताव पेश गर्नुभएको थियो। विशेष गरी वाम गठबन्धनमा रहेका बाबुराम भट्टराईले सहमति विपरीत आफै निर्वाचन क्षेत्र चयन गरेर र आफ्नै चुनाव चिन्हका साथ गोर्खा क्षेत्र नम्बर 2 बाट लड्ने घोषणा गर्नुभएको थियो। साथै उहाँको पार्टीले आँखा चुनाव चिन्ह लिएर निर्वाचनमा जाने निर्णय गरिसकेको छ। यो आधिकारिक रूपमा बाबुराम भट्टराईले बाहिर नबोल्नु भए पनि वाम गठबन्धनमा बाहिरिएका विषयमा उहाँका प्रेस सल्लाहकारले हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा अब वाम गठबन्धनमा नयाँ शक्ति नरहेको घोषणा गरिसक्नु भएको छ। यद्यपि बाबुरामले खुला रूपमा यसका विषयमा बाहिर भने बोलिसक्नु भएको छैन। यसरी गठबन्धन बन्ने र टुक्रिने प्रक्रिया जारी रहेको छ। दर्शकवृन्द, हामीले के बुझौँ भने यी राजनैतिक दलहरू आफ्नो शक्तिलाई बलियो बनाउनका लागि गठबन्धन बनाउने प्रयासमा जारी रहेका छन्। त्यो सायद वाम गठबन्धन हुन् या लोकतान्त्रिक गठबन्धन, यी दुवै गठबन्धन मुख्यतः के का लागि भइराखेका छन् भने शक्तिका लागि भइराखेका छन्। यद्यपि यसको सकारात्मक अभ्यास भएमा देश समृद्धितर्फ जाने भनी नेताहरूले बताइराखेका छन्। यो दुवै गठबन्धन यदि सक्रिय रूपमा एउटा वाम गठबन्धन सबै वाम शक्तिहरूलाई एकीकृत गर्ने प्रयासमा जुटेर यो सकारात्मक दिशामा अगाडि गयो र यता लोकतान्त्रिक गठबन्धन जो लोकतान्त्रिक शक्तिहरूलाई एकीकृत गरेर अगाडि बढ्ने अवस्था रह्यो भने यसले देशलाई समृद्धितर्फ लैजाने प्रमुख दलका नेताहरूले बताएका छन्। अब यो जुन एकताको प्रयास छ यसले पक्कै पनि देशलाई समृद्धितिर डोर्याउँछ भनेर हामी पनि अनुमान लगाउन सक्छौँ। यद्यपि यसलाई सकारात्मक प्रयोग र सकारात्मक अभ्यास गर्नु भने जरुरी रहेको छ। विशेष गरी नेपाली कङ्ग्रेस, एमाले र माओवादी तीन मुख्य शक्तिहरू थिए। कङ्ग्रेस सबैभन्दा ठुलो पार्टीका रूपमा देशमा रहेको थियो भने एमाले र माओवादी क्रमशः दोस्रो र तेस्रो स्थानमा थिए। एमाले र माओवादी विशेष गरी कम्युनिस्ट धारका फलोवर हुन् भने यता कङ्ग्रेस डेमोक्रेटिक धारलाई समाउने र माओवादी र एमाले यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै जुन अप्रत्याशित रूपमा एकतासम्मको घोषणा हुने गरी तालमेलको विषय बाहिर निकाले, त्यो विषयले कङ्ग्रेसलाई अत्यास लाग्दो बनाइदियो र कङ्ग्रेस पनि त्यसको भोलिपल्टैबाट लोकतान्त्रिक गठबन्धन बनाउने तयारीमा जुट्यो। वाम गठबन्धनमा जोडिएका माओवादी, एमाले र नयाँ शक्तिमध्ये नयाँ शक्ति त्यहाँबाट बाहिरिएर हिँडिसकेको अवस्था छ र त्यही नयाँ शक्ति अहिले फेरि नेपाली कङ्ग्रेससँग चुनावी तालमेलका लागि तयार भइराखेको छ। यो गठबन्धनमा यसरी हुने टुक्राले के पनि देखाउँछ भने राजनैतिक दलका नेताहरू त्यति धेरै सकारात्मक छैनन् यो प्रक्रियाका विषयमा। यसले त्यति धेरै सकारात्मक बनाएको छैन राजनैतिक दिशालाई। विशेष गरी सोमबार जुन एक कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन राजनैतिक ध्रुवीकरण आवश्यक रहेको बताएका थिए। विशेष गरी नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरेर मुलुकलाई समृद्ध बनाउन सबै राजनैतिक दलहरू प्रतिबद्ध रहेको भनाइ व्यक्त गर्नुभएको थियो। यो ध्रुवीकरण अहिले देशको आवश्यकता भएको बताउँदै रमेश लेखकले यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आवश्यक रहेको बताउनु भएको हो। विशेष गरी राजनैतिक दलहरू यदि प्रतिबद्ध भएर लाग्न सकेमा, यदि राजनैतिक दलहरूले आफ्नो जुन गठबन्धनको प्रक्रियालाई सकारात्मक दिशामा अगाडि बढाउन सकेमा देश समृद्धितिर जाने बताएका छन्।
सबैले त्यसमा सहयोग गर्न जरुरी छ र यो निर्वाचनलाई हामीले ठिक ढङ्गले ठिक समयमा सम्पन्न गर्न आवश्यक छ, किनभने यो निर्वाचनको सम्पन्नता पछि, सम्पन्न भइसकेपछि संविधान कार्यान्वयन भएको मानिन्छ र संविधान कार्यान्वयनको ऐतिहासिक राष्ट्रिय एजेन्डालाई हामी पुरा गर्छौँ।
यता नेकपा एमालेका सचिव भीम आचार्यले पनि मुलुकलाई समृद्ध बनाउनका लागि दलहरू एकीकृत भएको बताउनु भएको छ। उहाँले स्थिरता कायम गरी मुलुकलाई समृद्धि बनाउने प्रयासमा माओवादीसँगको एकताको अभ्यास सुरु गरिएको विशेष जानकारी गराउनु भएको थियो। यो वामपन्थी दलहरूको अभियान यसको एउटा श्रृङ्खला भएको उहाँले बताउनुभयो।
अलग अलग के भनेदेखि त्यो काम अब राष्ट्र निर्माणको काम गर्नुपर्छ र त्यस हिसाबले हामी अगाडि बढिरहेका छौँ र अहिले त्यस हिसाबले यो तालमेलको कुरा पनि भएको छ र यो तालमेलपछि अब हामी यो संविधान संशोधन गर्ने, मुलुकलाई राजनीतिक स्थिरता प्राप्त गर्ने दिशामा अगाडि बढ्छौँ र देशलाई विकास र समृद्धिको बाटोमा लान्छौँ।
यता माओवादी नेता टोपबहादुर रायमाझीले पनि यो माओवादी र एमालेको जुन गठबन्धन छ त्यसको यो जुन राजनीतिक ध्रुवीकरण देखिएको छ यसको मुख्य उद्देश्य देशमा समृद्धि ल्याउनु नै रहेको बताउनु भएको थियो उक्त कार्यक्रममा।
यहाँका जनताहरूले यो 100-150 पार्टीहरू खान सक्दैन स्थिति छैन। राजनीतिक क्रान्ति विगतमा एक हदसम्म पुरा गर्यौँ। राजनीतिक क्रान्तिले ल्याएका मुद्दाहरूलाई, अधिकारहरूलाई विगतको दशकमा हामीले संस्थागत गर्यौँ। लक्ष्य भनेको सबै नेपाली राष्ट्र र जनता र नेपालका राजनीतिक पार्टीहरूको लक्ष्य भनेको समृद्धि हो।
त्यसै कार्यक्रममा बोल्दै राष्ट्रिय जनता पार्टी नेपालका लक्ष्मणलाल कर्णले विशेष गरी यो अभियान सुरु हुनु स्वाभाविक भए पनि यो शक्ति आर्जनका लागि केन्द्रित रहेको आरोप लगाउनु भएको थियो।
कसरी साझेदारी हुन्छ भन्ने कारण पनि हो। यो दुईटा कारण मैले देखेको छु र दुईटै राजनीतिक पार्टीको लागि राम्रो कारण हो। राजनीतिक पार्टी पावरको साझेदारी गर्छन्, पावरमा पुग्ने कोसिस गर्छ, पावरको लागि उसले लडाइँ लड्छ, निर्वाचन लड्छ, सबै कुरो गर्छ भने यो दुईटा उद्देश्य मैले देखेँ। यो दुईटा उद्देश्यले गर्दाखेरि जुन पार्टीहरूको बीचमा अहिले ध्रुवीकरण भइराखेको रहेछ, यो बडा राम्रो हो।
दर्शकवृन्द, यो जुन तालमेलको प्रक्रिया अगाडि बढिराखेको छ यसलाई फरक फरक रूपमा व्याख्या गर्नेहरू देखिएका छन्। यद्यपि धेरैले यसलाई यो सकारात्मक अभ्यासका रूपमा लिइराखेका छन्, जसले यसलाई अनुचित भनेर भनिराखेका छन् तिनीहरूले पनि यसलाई सकारात्मक रूपमा लिइराखेका छन्। यद्यपि यसको प्रयोग भने सकारात्मक हुनुपर्नेमा धेरैको चासो र चिन्ता छ। दर्शकवृन्द, यो जसरी गठबन्धन भइराखेको छ अहिले, यो गठबन्धनलाई हामीले सकारात्मक रूपमा त अवश्य लिनुपर्छ, यद्यपि यसको प्रयोगका विषयमा पनि हामी सचेत हुनुपर्दछ। यो शीर्ष दलका नेताहरू अहिले जुन यो गठबन्धन बनाइराखेका छन्, यता प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गरिराख्नु भएको छ, यो विषयलाई केन्द्रित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित रहनु भएको छ। त्यसकारण यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई सकारात्मक रूपमा सम्पन्न गराउनका लागि विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ उहाँले राजनीतिक दलका शीर्ष नेताहरूलाई यो सकारात्मक रूपमा सम्पन्न गर्न, सफल रूपमा सम्पन्न गर्न आग्रह गर्नुभएको छ। विशेष गरी यो दीपावली र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम जुन आयोजना गरिएको थियो राष्ट्रपति भवनमा, त्यहाँ राष्ट्रपति भण्डारीले सोही अवसर पारेर दलका नेताहरूलाई यस्तो आग्रह गर्नुभएको। राष्ट्रपति भण्डारीले निर्वाचनका लागि सिङ्गो देश र राजनैतिक दलका नेताहरू एक भएर लागेकोमा खुसी पनि व्यक्त गर्नुभएको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई लगायत प्रमुख दलका नेताहरूको उपस्थिति रहेको थियो। यता नेकपा माओवादीले अब सरकार छोड्ने नछोड्ने बताइराखेको बेलामा अब मन्त्रीमण्डल विस्तार भएसँगै तत्कालका लागि सरकार नछाड्ने विषयमाथि पुनर्विचार गर्ने भएको छ। अब सरकार छोड्ने या नछोड्ने दोधारमा रहेको र नैतिक रूपमा धेरै प्रश्न उठिराखेको माओवादीमाथि उसले यो निर्णय गरेको हो कि अब यसमाथि हामीले पुनर्विचार गर्नुपर्छ। यो पुनर्विचारको लागि शेरबहादुर देउबासँग आज भेट्ने कार्यक्रम पनि छ प्रधानमन्त्री पुष्पकमल दाहालको। उक्त भेटमा विशेष गरी अब सरकारमा बस्ने या नबस्ने विषयको टुङ्गो लगाउने माओवादीले टुङ्गो लगाउनेछ। पार्टी निकट विद्यार्थी सङ्गठनको बैठकलाई सम्बोधन गर्ने क्रममा दाहालले प्रधानमन्त्री देउबासँग भेट गर्ने बताउनु भएको हो। विशेष गरी अब प्रधानमन्त्री देउबासँग भेट भइसकेपछि माओवादी केन्द्रबारे कङ्ग्रेसको आधिकारिक धारणा माग्ने पनि दाहाल निकट स्रोतले जानकारी दिएको छ। विशेष गरी कङ्ग्रेससँग अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर वाम गठबन्धन निर्माण गरेपछि माओवादी कङ्ग्रेस केन्द्रलाई कङ्ग्रेस नेताहरूले सरकारमा बस्ने नैतिक हैसियत गुमाएको भन्दै आरोप प्रत्यारोप सुरु भइसकेको छ। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि कङ्ग्रेस नेतृत्वमा सरकार बनाएको भन्दै माओवादी नेताहरूले नैतिकता जोगाउनका लागि सरकारमा बस्नु परेको दाबी गर्दै आएका थिए आजसम्म। यद्यपि अब माओवादीले भने यस विषयमा सोच्ने भएको छ, यसलाई कसरी अगाडि बढाउने, अब सरकारमा रहने या नरहने भन्ने विषयमा माओवादीले पुनर्विचार गर्ने सङ्केत इङ्गित गरेको छ र आज नै शेरबहादुर देउबासँग भेटेर यसको डिसिजन गर्ने माओवादीले जनाएको छ। दर्शकवृन्द, यो जसरी देशको राजनीति अगाडि बढिराखेको छ, माओवादीले सरकारमा बस्दा बस्दै प्रतिपक्षसँग गठबन्धन गरेर निर्वाचनको तालमेल कार्यगत एकता गरेको छ। यता नेपाली कङ्ग्रेस फेरि निरन्तर मन्त्रीमण्डलको विस्तारमा लागिराखेको छ। यो विषयले, राजनैतिक घटनाक्रमले, यो किसिमको राजनैतिक दलका चरित्रले कतै न कतै जनता बेखुसी छन्। यद्यपि गठबन्धनका विषयमा भने सकारात्मक पाटोबाट हेर्ने जनताहरू पनि प्रशस्तै छन्, तर त्यसको प्रयोग सकारात्मक हुनुपर्छ, त्यसको इम्प्लिमेन्टेसन सकारात्मक हुनुपर्छ भनेर दबाब दिइराखेका छन्। उनीहरूमा जनताहरूले यो विश्वास गर्न सकिराखेका छैनन् कि यो गठबन्धन लामो समय टेक्न सक्छ, दीर्घकालीन हुन सक्छ भन्ने त्यो सोच विशेष गरी जनतामा देखिँदैन। यो इतिहासको घटनाक्रमलाई हेर्ने हो भने यी राजनीतिक दलहरूको गठबन्धन बढ्ने र टुक्रिने प्रक्रिया एकदम सहज रूपमा भएका कारणले पनि यसलाई जनताले विश्वास नगरिराखेका हुन्। दर्शकवृन्द, हामी आजको सन्दर्भमा विशेष गरी अबको निर्वाचन र दलहरूको तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगै यो जसरी गठबन्धन बनिराखेका छन् त्यसले कसरी अगाडि काम बढाइराखेको छ भन्ने विषयमा पनि कुरा गर्छौँ। सँगै यता राप्रपा, जुन कमल थापा नेतृत्वको राप्रपा पनि सरकारमा गएको छ, किन सरकारमा गएको छ त राप्रपा भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। माउन्ट आजको सन्दर्भमा अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी अबको निर्वाचन र दलहरूको तयारी, यो बीचमा भइराखेका गठबन्धनका विषयमा चर्चा गर्नेछौँ। सँगै मन्त्रीमण्डल विस्तारको विषयमा पनि कुराकानी गर्नेछौँ। राप्रपा मन्त्रीमण्डलमा समावेश भएसँगै अब मन्त्रीमण्डलको सङ्ख्या अहिलेसम्मकै धेरै 64 पुगेको छ र यसलाई राप्रपा आफैले कसरी हेरिराखेको छ भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो जसरी गठबन्धनको प्रक्रिया अगाडि बढिराखेका छन्, दलहरू गठबन्धनमा केन्द्रित भइराखेका छन्, वाम गठबन्धन जसरी भयो त्यसको भोलिपल्ट लोकतान्त्रिक गठबन्धनको अभ्यास कङ्ग्रेसले गर्यो। लोकतान्त्रिक गठबन्धनको अभ्यासमा उसले राप्रपाका तीन फरक फरक शक्तिहरू र यता सङ्घीय समाजवादी फोरम र राजपासँग बैठक बसेको थियो। यद्यपि त्यहाँ कुरा मिल्न नसकेपछि त्यो बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। यद्यपि सङ्घीय समाजवादी फोरम र राजपाले भने चुनावी तालमेलमा जाने निर्णय गरेका छन्। उता राप्रपाका शक्तिहरू पनि एकीकृत हुने विषयमा अझै छलफल भइराखेको छ। सङ्घीय समाजवादी फोरम र राजपा तालमेलमा निर्वाचनमा जाने बताइरहँदाखेरि यता खुम्बुवान पार्टीसँग राजपाले पार्टी एकीकरण गरेको छ, पार्टी एकता हुने भएको छ। यी दुई राजनैतिक दलहरूले हिजो सोमबार राजधानीमा एउटा कार्यक्रम गर्दै उक्त एकीकरण दस्तावेजमा हस्ताक्षर गरेका हुन् र पार्टी एकीकरणको घोषणा पनि गरेका हुन्। पार्टी एकीकरण कार्यक्रममा राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले पार्टी एकीकरण दुई पार्टी बीचको मात्र नभइकन हिमाल पहाड र तराईलाई जोड्ने एउटा अभियान भएको बताउनु भएको थियो।
ले ठुलो अर्थ राख्दछ। यो एकता अघि आरकेजीले भने जस्तै यो दुई पार्टीको एकता मात्रै होइन कि यो हिमाल पहाड तराई मधेस बीचको एकता पनि हो र यो एकता यो मुलुकमा शोषण उत्पीडनमा परेकाहरूको बीचको पनि एकता हो।
उक्त कार्यक्रममा यता खुम्बुवान पार्टीका अध्यक्ष राजकुमार राईले पिछडिएका वर्गलाईहरू पनि समाहित गर्नका लागि यो जरुरी भएको बताउनु भएको थियो। दर्शकवृन्द, यो जसरी यो गठबन्धन र एकताको प्रयास अगाडि बढिराखेका छन्, यसले सकारात्मक दिशामा देशलाई डोर्याओस्। हिजो आइतबार यता समानुपातिक तर्फको सूची बुझाउने जुन समय थियो त्यसमा सबै राजनैतिक दलहरूले समानुपातिक तर्फको सूची बुझाएका छन्। यो सूची बुझाएपछि निर्वाचन आयोगले चाहिँ विशेष सबैलाई धन्यवाद दिएको छ, ती 55 राजनैतिक दलहरूलाई धन्यवाद दिएको छ र यस निर्वाचनका विषयमा निर्वाचन आयोगले आफ्नो भनाइ पनि राखेको छ। त्यो भनाइ अहिले हामी तपाईँहरूका लागि राख्न चाहन्छौँ। हेर्नुहोस् यो भनाइ।
सार्वभौम सत्ता संसद प्रतिनिधि सभाको लागि र प्रदेश सभा सदस्यको लागि मनोनयन पत्र समानुपातिक तर्फको निर्वाचन आयोगको प्राङ्गणमा ज्यादै व्यवस्थित रूपमा सबै राजनीतिक दलका पदाधिकारीहरू आएर ज्यादै धैर्यता, संयमता र उत्साहको साथमा मनोनयन पत्र बन्द सूची पेश गरिराख्नुभएका छन्। हाम्रो आयोगमा दर्ता रहेका 88 दलमध्ये 55वटा दलहरू टोकन लिएर प्रवेश गरिसकेका छन् र आफ्ना आफ्ना उम्मेदवारी दर्ता गर्नको लागि 7वटै प्रदेशको र प्रतिनिधि सभाको लागि सबै लामबद्ध भएर र निर्वाचन आयोगमा उहाँहरू आफ्नो काम गरिराख्नु भएको छ र यो ज्यादै ऐतिहासिक एउटा सुरुवात हो, प्रारम्भ भएको छ। हामीले संविधान सभाको निर्वाचन गरायौँ, संविधान प्राप्त गऱ्यौँ र आज त्यही संविधानको आधारमा पहिलोपटक प्रतिनिधि सभाको निर्वाचनको लागि र 7वटै सङ्घीय संरचनाको 7वटा प्रदेशको बन्द सूची सबै तयारी गरेर अगाडि बढिराखेकामा निर्वाचन आयोग निश्चित रूपमा गर्वको अनुभव गर्छ। हामी जुन व्यवस्थापन गरेका छौँ, हामी निर्वाचन आयोगका सबै मान्य आयुक्तहरू, हाम्रा सचिवालयहरूका सम्पूर्ण सदस्यहरू र सम्पूर्ण कर्मचारी साथीहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले ज्यादै मेहनतको साथमा ज्यादै उत्कृष्ट व्यवस्थापन गर्नुभएको छ र यहाँ पत्रकार मित्रहरू बिहानैदेखि हाम्रो यहाँको सबै गतिविधिहरूलाई आम जनताको बिचमा पुर्याउने काम गरिराख्नु भएको हुनाले यहाँहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म सम्पूर्ण राजनीतिक दलका मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन आज सौहार्दता देखाउनु भएको छ, सद्भाव देखाउनु भएको छ, समन्वय देखाउनु भएको छ, जुन धैर्यता देखाउनु भएको छ, आगामी दिनको 10 गते हुने निर्वाचन र 21 गते मङ्सिरमा हुने निर्वाचनको लागि र यो बीचमा अब प्रचार प्रसार भोलिबाट सुरु हुन्छ राजनीतिक दलहरूको लागि। त्यस्तै अब नोमिनेसन पनि प्रत्यक्षतिरको सुरु हुन्छ। यी सबैको सन्दर्भमा प्रचार प्रसार गर्दाखेरि यहाँहरूले उच्च नैतिकता, उच्च आदर्श प्रदर्शन गर्नुहोला। आचार संहिता सँगसँगै लोकतान्त्रिक मूल्य मान्यता, निर्वाचनको लोकतान्त्रिक मूल्य मान्यताको आधारमा आफ्ना ठाउँमा गाउँघरमा प्रचार प्रसारमा सहभागी हुनुहोला र जसले एउटा इतिहासको निर्माण जसरी यहाँहरूले गर्नुभएको छ, आदरणीय राजनीतिक दलका मित्रहरू, नेताहरू, त्यस्तै तपाईँहरूले पनि त्यो एउटा इतिहास निर्माण गरिदिनुहोस्। त्यस्तै नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु, हामी यही पत्रकार मित्रहरूको माध्यमबाट नेपाल सरकार पनि हो यो निर्वाचनलाई सफल बनाउनमा उहाँहरूको ठुलो भूमिकाको अपेक्षा निर्वाचन आयोगले राखेको छ र त्यसैले नेपाल सरकारका मान्य मन्त्रीजीहरू सबैले र उच्च पदस्थ पदाधिकारीहरू सबै मिलेर यो निर्वाचनलाई उत्कृष्ट निर्वाचन, सफल निर्वाचनको रूपमा उहाँहरूले पनि यसमा योगदान पुर्याउनुहुन्छ र निर्वाचन आयोगको आदेश, निर्देशन, आचार संहिता, कानुन सबैले हामी समान रूपमा पालन गर्नेतर्फ म आग्रह गर्न चाहन्छु। र अब सँगै हाम्रो 10 गते निर्वाचनको लागि अहिले 32वटा पहिलो चरणको सबै जिल्लाहरूमा मुख्य निर्वाचन अधिकृतज्यूहरूको र निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना भइसकेको छ। निर्वाचन आयोग एकदम समयमा छ। हामी समयको चाप हुँदाहुँदै पनि समयको आधारमा र तोकिएको समयमा, तोकिएको मितिमा सबै काम हामीले आफ्नो समय अनुसार गरिराखेका छौँ, कार्यक्रम अनुसार पनि गरिराखेका छौँ र यसमा यहाँहरू सबैले गर्नुभएको सहयोगको लागि धन्यवाद दिन चाहन्छु।
विभिन्न पार्टीहरूले टोकन लिएर लाइनमा बन्द सूचीको फारम भर्ने प्रक्रियामा संलग्न हुनुभएको छ भने त्यसै गरी अरू विभिन्न पार्टीहरू पनि आयोग परिसरमा प्रवेश गरिसक्नु भएको छ र हामीले आयोग परिसरभित्र प्रवेश गरिसक्नुभएका यो आयोगमा यस अगाडि समानुपातिक निर्वाचन पद्धतिका लागि भनी दर्ता भएका 88वटा दलहरूमध्ये जति दल आयोग परिसरभित्र छिर्नु भएको छ ती दलहरूले आज हामी उहाँहरूले बन्द सूची पेश गरेर सम्पूर्ण फारमहरू पेश नगरेसम्म हामी यहीँ आयोगमै रहनेछौँ र निर्वाचन अधिकृतको कार्यालय खुला रहनेछ र सम्पूर्ण बन्द सूची पेश गर्नुहुने सम्पूर्ण राजनीतिक दलहरूलाई म बधाई पनि दिन चाहन्छु।
यहाँहरूलाई समानुपातिक तर्फको निर्वाचन कार्यक्रमको बारेमा अलिकति जानकारी गराएँ। प्रत्यक्षतर्फको निर्वाचनको हकमा आज असोज 29 गते पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय खुलिसकेको छ। यसको अर्थ निर्वाचन आयोग अब फिल्डमा नै पुगिसकेको छ। 2074 साल मङ्सिर 10 गतेको निर्वाचनको लागि निर्वाचन आयोगले आफ्नो सम्पूर्ण अधिकारसहित मुख्य निर्वाचन अधिकृतज्यूहरूलाई र निर्वाचन अधिकृतज्यूहरूलाई खटाएको छ। उहाँहरूले कार्यालय खोलेर कर्मचारीको व्यवस्थापन लगायतका काम सकिएको छ र उहाँहरूले जिल्ला तहमा फिल्डमा नै काम सुरु गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले अब हुने निर्वाचनको बिचौँबिच हामी पुगिसकेका छौँ र सबै कार्य सुचारू रूपमा भइरहेको अवस्था छ। निर्वाचन आयोगको कार्यक्रम अनुसार आज 5 बजेसम्म दर्ता गर्ने समय हो र 5 बजेभित्र निर्वाचन आयोगमा परिसरमा प्रवेश गरिसक्नुभएका राजनीतिक दलहरूबाट दर्ता गर्ने, बन्दसूची पेश गर्ने काम हुन्छ र हामीले देखेका छौँ निर्वाचन आयोगमा समानुपातिक निर्वाचनको लागि दर्ता हुनुभएका, निवेदन गर्नुभएका 88 राजनीतिक दलहरूमध्ये अधिकांश राजनीतिक दलहरू करिब करिब सबै राजनीतिक दलका प्रतिनिधिलाई हामीले अहिले नै यहाँ देखिरहेका छौँ। दर्ताको काम भने अलिक केही समयसम्म जान्छ।
दर्शकवृन्द, स्वागत छ माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आँगनमा आइसकेको छ। निर्वाचनको तयारीमा दलहरू आफ्नो आफ्नो तरिकाले लागिराखेका छन्। यता वाम गठबन्धन बनाएको नेकपा एमाले र माओवादी केन्द्र सँगै नयाँ शक्ति पनि जोडिएर बनिएको वाम गठबन्धनबाट नयाँ शक्ति बाहिरिएको छ र एमाले र माओवादी आफ्नो उम्मेद्वार छान्नमा व्यस्त छन्। यता नेपाली कङ्ग्रेसले प्रयास गरेको लोकतान्त्रिक गठबन्धनको बैठक पश्चात जुन तराई केन्द्रित दलहरू सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी, यी दुईले सकारात्मक रूपमा आफ्नो मागहरू सम्बोधन नभएको भन्दै गठबन्धनमा तत्काल आइसकेका छैनन्, यद्यपि छलफल जारी रहेको छ। राप्रपाका तीन फरक फरक शक्तिहरू पनि गठबन्धनमा सकारात्मक रूपमा आउने सङ्केत देखिएको छ। यसको प्रमुख जग हामी के पनि देख्न सक्छौँ भने माओवादीले प्रतिपक्षमा रहेको एमालेसँग गठबन्धन गरेसँगै मन्त्रीमण्डलको सङ्ख्या विस्तार भएको छ र 64 पुगेको छ मन्त्रीमण्डलको सङ्ख्या। यो अवस्थामा अब राप्रपाका तीन फरक फरक शक्तिहरू राप्रपा, राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक, यी तीन शक्तिहरूसँग समन्वय गरेर निर्वाचनमा जाने अवस्था देखिन्छ नेपाली कङ्ग्रेसको। यो अवस्थामा कसरी दलहरू तयारी गरेर अगाडि गइराखेका छन्, गठबन्धन कसरी अगाडि बढिराखेको छ, उम्मेदवार चयनको प्रक्रिया कसरी अगाडि बढिराखेको छ र के भइराखेको छ ती राजनैतिक दलहरूमा भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका निवर्तमान सांसद रामहरि सुवेदी, त्यसै गरी राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
रामहरिजी, के छ गठबन्धन पछि यो उम्मेदवारी वितरणको विषय कठिन बनिराखेको छ तपाईँहरूकोमा, के भइराखेको छ अहिले?
हजुर, स्वाभाविकै ढङ्गले कठिनभन्दा पनि जटिलभन्दा पनि दुईटा दुई मुलुकको आजको वर्तमानको पहिलो पार्टी नेकपा एमाले र हिजो संसदको तेस्रो पार्टी माओवादीको बिच वाम चुनावलाई यो लोकतन्त्रको सुदृढीकरण गर्न, संविधान कार्यान्वयन गर्न, मुलुकको अस्थिरता हटाउन, राष्ट्रिय स्वाभिमानलाई र समृद्धिलाई उचाइ बनाउनको निम्ति गठबन्धन हुनैपर्छ। गठबन्धन मार्फत यो एकीकरणको दिशामा जानेछ र स्वाभाविकै तिनीहरूले दुई प्रमुख पार्टीहरू मिलिसकेपछि उम्मेदवारको बारेमा धेरै नेता कार्यकर्तालाई व्यवस्थापन गर्नुपर्ने भएको हुनाले 101 योग्य नेता र कार्यकर्ताको गठबन्धन पनि हो यो वामपन्थी गठबन्धनभित्र भनेको। त्यसले गर्दा अलिकति कठिनाइ र जटिलता छ, तर अब राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर, मुलुकको स्वाभिमान र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर गठबन्धन हुँदै एकीकरणसम्म जाने भएको हुनाले मेरो विचारमा यो प्रक्रिया बिस्तारै टुङ्गिन्छ र एउटा निकास आउँछ।
विशेष गरी 6 नम्बर प्रदेशमा अलि धेरै विवाद देखिएको छ। 6 नम्बर प्रदेशमा चाहिँ माओवादीले 50-50 गरौँ बरु अन्त 70-30 गर्न सकिएला भन्ने विषयमा अलि बढी चर्चा भइराखेको छ। यो विषयले चाहिँ अलिक ठुलै विवादभित्रै पनि निम्दाइरहेको छ। विशेष गरी त्यहाँ माओवादी केन्द्रका प्रदेश इन्चार्ज र एमाले केन्द्रका प्रदेश इन्चार्जको विषय सुन्ने हो भने ती दुईटाको फरक फरक मत देखिराखेको छ। प्रदेश नम्बर 6 मा कसरी मिलाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई प्रदेश नम्बर अब 6, 7, 1 जुन 1 देखि 7 सम्मको कुरा छ, जसको शक्ति सामर्थ्य नेतृत्वहरूको जनघनत्व बढी छ, आयामहरू बढी छ, घनत्व बढी छ, त्यो ठाउँमा अब माओवादीले 50 वा 60 उसको परिस्थिति छ भने 70 नै दिँदा पनि केही हुँदैन। हामी जब गठबन्धनको कुरा दीर्घकालीन महान लक्ष्यलाई ध्यानमा राखेर, राष्ट्र जनतालाई ध्यानमा राखेर अगाडि बढ्दैछौँ भने काहीँ माओवादीलाई 30 दिएर हामीले 70 दिँदा हुन्छ, काहीँ माओवादी यो प्रदेश नम्बर 6 को 70 दिएर 60 दिएर होइन पनि हामी 40-30मा रहेर पनि अब गठबन्धन मुलुक र जनताको लागि हो भने केही नेताहरूको स्वार्थपूर्ति केही टिकट सुरक्षित गर्न मात्रै हो भने यो गठबन्धनको फेरि औचित्य सामर्थ्य हुँदैन। होइन भने 50-50मा अड्किनु पर्दैन। परिस्थितिजन्य काहीँ माओवादीलाई 70-80 पुग्ला, 60-70, काहीँ कुनै प्रदेशमा एमालेलाई 60-70-80 पुग्ला। त्यसैले म यसमा यो अङ्कगणितमा अल्झिन हुन्न भन्ने मान्छे हुँ।
राजारामजी, तपाईँहरू सरकारमा हुनुहुन्छ, अब त कमल थापाको राप्रपा पनि सरकारमा आइसकेको छ, तपाईँहरू अब समग्र रूपमा सरकारमा हुनुहुन्छ। के छ यो तपाईँहरूको निष्कर्षै आएन? कङ्ग्रेससँग बसेको बैठकले के तालमेलको सम्भावना क्लियर गरिसकेको हो या के भएको हो? अन्तिम अवस्था के हो अहिलेसम्मको?
अनि यो बृहत लोकतान्त्रिक गठबन्धन लगभग अन्तिम चरणमा पुगिसकेको छ, तयारीको हालतमा पुगिसकेको छ। यो पार्टीको आफ्नो पार्टीगत स्वार्थलाई प्राथमिकतामा राखेर गठबन्धन गर्ने हो भने त्यहाँ समस्या उब्जिन सक्छ, होइन। अब यसपटकको वास्तवमा यो बृहत लोकतान्त्रिक गठबन्धन केवल पार्टीगत स्वार्थलाई मात्र महत्त्व नदिकन राष्ट्रिय स्वार्थलाई पनि मध्यनजर राखेर भएको कारणले गर्दाखेरि त्यति धेरै असामञ्जस्य अप्ठ्यारो परिस्थिति यो बृहत लोकतान्त्रिक गठबन्धनमा देखिएको छैन। समझदारीको आधारमा यो तालमेलको कुरो, गठबन्धनको कुरो अगाडि बढेको छ। धेरै ठाउँमा लगभग टुङ्गिसकेको अवस्था छ। एउटा समझदारीपूर्ण ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट नै टुङ्गिसकेको अवस्था छ।
भनेको तपाईँहरूको लोकतान्त्रिक गठबन्धनमा जाने तयारी कम्प्लिट भइसकेको हो र अब उम्मेदवार छनौटको श्रृङ्खला अगाडि।
होइन, अब त्यो लोकतान्त्रिक गठबन्धनको एउटा कार्यदल पनि 8 सदस्यीय कार्यदल पनि गठन भइसकेको र हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकबाट पनि त्यहाँ परिणत भइसकेको छ र लगभग सिटको तालमेल समाप्त भइसकेको छ। एउटा समझदारीको आधारमै समाप्त भएको छ। त्यस्तो तालमेल गर्दा वा सिट बाँडफाँड गर्दाखेरि त्यस्तो अप्ठ्यारो परिस्थितिको सामना कुनै पनि राजनीतिक दलले गर्नु परेन। एउटा सहजतापूर्ण ढङ्गबाट नै यो तालमेल सम्पन्न भएको छ।
रामहरिजी, कसरी चल्दैछ यो उम्मेदवारी छनौटमा चाहिँ अहिले प्रक्रिया कहाँ पुगिराखेको छ, के गरिराखेका छन् यो गठबन्धनका दलहरूले?
अब गठबन्धनका दलहरूले विशेष गरी एमाले माओवादीको आफ्नै प्रक्रियाबाट हाम्रो दुईवटा सङ्घीय निर्वाचन प्रतिनिधि सभा क्षेत्र समन्वय कमिटी, प्रदेश सभा क्षेत्रीय समन्वय कमिटीबाट उम्मेदवार सिफारिस भएर जिल्ला कमिटीले अनुमोदन गरेर थप सिफारिसका साथ केही छुटेको भए प्रदेश कमिटीमा ल्याइसकेको र प्रदेश कमिटीले पनि उपयुक्त ढङ्गले त्यसलाई संशोधन समायोजन गरेर केन्द्र हाम्रो सिधै स्थायी कमिटीमा गइसकेको परिस्थिति छ।
माओवादी।
त्यसैले उम्मेदवारी सिफारिसको चरणमा गइसकेको छ। अब तालमेल अघि नै भनेको जस्तै वाम गठबन्धन बृहत गठबन्धन पनि हो। त्यसैले यो गठबन्धनभित्र असङ्ख्य नेता कार्यकर्ताको व्यवस्थापन गर्नुपर्दा काहीँ काहीँ ठाउँका प्राविधिक कुराहरूले गर्दा पनि अब समानुपातिक त उम्मेदवार हिजो बन्द सूची अब बुझाइएको स्थिति छ। अब समय आउँछ 4 गते अभागै 5 गते त हाम्रो मनोनयन दर्ता गर्नु छ मङ्सिर 10 गतेको लागि र हुने चुनाव र मङ्सिर 21 गते हुने चुनावको लागि त्यति बेलासम्म परिस्थितिहरू टुङ्गिएर सहज भएर टुङ्गिनेछ।
राजारामजी, मैले यो विशेष गरी वाम तालमेल र टुक्रिने प्रक्रिया जसरी इतिहासमा जति लामो छ त्यति नै लामो राप्रपाको जोडिने र टुक्रिने श्रृङ्खला अत्याधिक छ। तपाईँले यो चाहिँ विविध कारणले, पदका कारणले होस्, कहिले कहिले आफ्नो इन्ट्रेस्ट नमिलेर होस्, कहिले राजतन्त्र या राजाहरूका कारणले, सरकारका कारणले, दरबारका कारणले यो यति धेरै टुक्रिने र जोडिने श्रृङ्खला किन, के का लागि जस्तो लाग्छ तपाईँलाई?
होइन, यो टुक्रिने र जोड्ने कुरो क्रम त राम्रो होइन। वास्तवमा यो टुक्रिने र जोडिने क्रम राप्रपामा चलिरहँदाखेरि तेस्रो शक्तिभन्दा माथि जान सकेन, नत्र एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा यो अहिले स्थापित भइसक्ने पार्टी हो। तपाईँले भने चाहिँ विभिन्न कारणले गर्दा, कहिले सैद्धान्तिक कारण पनि हो यो पार्टी टुक्रिनुमा, कहिले व्यक्तिगत कुण्ठा र दम्ब पनि हो वास्तवमा। अब कहीँ अब सरकारमा जाने वा नजाने आदि इत्यादि विविध कारणले गर्दाखेरि पनि टुक्रिने क्रम सुरु भयो र अब चाहिँ अब पार्टी अब टुक्रिँदैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब जति टुक्रिनु पर्ने हो, जे जति कारणले गर्दाखेरि पार्टी टुक्रिनु पर्ने हो, अब ती कारण सबै समाप्त भइसक्यो। अब त्यो पार्टी अब टुक्रिनु पर्ने अवस्था छैन। एउटा मुलुकमा बलियो राष्ट्रवादी र प्रजातान्त्रिक शक्ति निर्माण होस् भन्ने हेतु हाम्रो हो। हाम्रो मात्रै होइन, मुलुकवासीको चाहना पनि। वास्तवमा यो देशलाई माया गर्ने, देशभक्त, लोकतन्त्रमा मान्यता राख्ने, लोकतन्त्रमा विश्वास गर्ने नेपाली नागरिकहरूको ठुलो चाहना हो। एउटा राष्ट्रवादी पार्टीहरू मिलोस्, एउटा बलियो राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिको जुन आवश्यकता छ त्यसको परिपूर्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले गरोस् भन्ने चाहना थियो। अब त्यो चाहना हुँदाहुँदै पनि टुक्रिने क्रम छ। अब हामी आफ्नो बाटोमा हिँडेका छौँ। राष्ट्रलाई सबल बनाउन, राष्ट्रिय एकताले बलियो बनाउन, अब प्रजातन्त्रको सुदृढ संरक्षण गर्नुको निमित्त हामी आफ्नो तौर तरिकाबाट लागिराखेका छौँ। एउटा प्रजातान्त्रिक अभ्यास हो यो। यो प्रजातान्त्रिक अभ्यासमा हामी लागिराखेका छौँ। जनताको मन जित्ने, जनताको मन जितेर आफू स्थापित हुने, सङ्गठन बलियो बनाउने क्रममा हामी लागिराखेका छौँ। हाम्रो ध्येय जतिसुकै टुक्रा भए तापनि मुलुकमा राष्ट्रिय एकता, मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बलियो हुनुपर्छ, प्रजातन्त्र बलियो हुनुपर्छ, नेपाली जनता बलियो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतामा हामी लागिराखेका छौँ।
अब टुक्रिन बाँकी छैन भन्नुभयो, टुक्रिन त अब 3 टुक्रा भइसक्नु भएको छ, अब कति टुक्रा हुने होइन? अब यो टुक्रिएका शक्तिहरूलाई एकीकृत गर्ने विषयमा चाहिँ केही चर्चा भइराखेको छैन?
होइन, त्यो भावनाले एकीकरण गर्ने कुरा हो, समयले र आवश्यकताले एकीकरण गर्नुपर्ने हो। मैले निवेदन गरेँ नि, यो मुलुकमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ। त्यो शक्तिको आवश्यकता, त्यसको परिपूर्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले गरोस् भन्ने नेपाली जनताको चाहना हो। अब त्यो नेपाली जनताको दबाब र समयको कुराले गर्दाखेरि एक ठाउँमा ल्याउने त्यो आउन सक्छ, त्यो आउन सक्छ होइन। अब त्यो केवल राप्रपा मात्र होइन, अहिले त एउटा गठबन्धनको संस्कृति विकास भएर गइराखेको छ नि, एउटा एलायन्सको त्यो कल्चर डेभलप भएर गइराखेको छ।
हो हो।
यसले अब हामी अलग धारमा रहे तापनि अहिले राप्रपा र राप्रपा प्रजातान्त्रिक एउटा बृहत प्रजातान्त्रिक गठबन्धनमा हामी आएका छौँ। अहिले त्यसको पार्टी विभाजनको तुरन्तै त्यसको प्रत्यक्ष असर यो निर्वाचनसम्म नदेखेला। निर्वाचन सम्पन्न भइसकेपछि फेरि एउटा आवश्यकता भयो भने मिल्ने सम्भावना जहिले पनि हुन्छ। अब मिल्यो भने त्यो फेरि टुक्रिन्छ कि भन्ने त्यो सम्भावना, अब टुक्रिसकेपछि त अब फेरि टुक्रिएन, अब त फेरि पार्टी एक हुने, पार्टीमा एकता हुने, पार्टी मिल्ने सम्भावना त्यो सधैँ रहन्छ। त्यो हामी सधैँ त्यो द्वार, एकताको द्वारलाई हामी सधैँ खुला राखिरहन्छौँ।
राम्ररी, यो मैले नबुझेको एउटा कुरा, यो तपाईँहरू सँगै टुक्रिएर गएको नेकपा माले एकतिर बसिराखेको छ, माओवादीसँग टुक्रिएर गएको यता विप्लवको शक्ति भनौँ, किरण वैद्यको शक्ति भनौँ, त्यो आफ्नो आफ्नो तरिकाले बसिराखेका छन्। माओवादी ती दुई शक्तिहरूसँग मिल्न नसक्ने, बाबुराम भट्टराई भनौँ बाबुरामसँग मिल्न नसक्ने, तपाईँहरू नेकपा मालेसँग मिल्न नसक्ने, यो चाहिँ घरको दाजुभाइसँग नमिलेर छिमेकीसँग अँगालो मारे जस्तो देखियो नि, के भन्नुहुन्छ?
अब पार्टी एकताको आधार वैचारिक, साङ्गठनिक, राष्ट्रिय यथार्थलाई आत्मसात गर्दै अहिलेको हाम्रो सन्दर्भमा संविधानको कार्यान्वयन, लोकतान्त्रिकरणको सुदृढीकरण, जनताको समृद्धि र स्वाभिमान हो। आजको यस 21औं शताब्दीको यथार्थ लोकतन्त्र हो, शान्तिपूर्ण प्रतिस्पर्धा हो। यसभित्र हामीले संविधानमा व्यवस्थापन गरेका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समाजवाद उन्मुख अर्थतन्त्र, मिश्रित अर्थ प्रणाली, यी सबै कुराहरू, बहुलवाद, विविधताहरूलाई हामीले समेटेको एउटा संविधान बनाएका छौँ। काङ्ग्रेस र जुन अहिले हाम्रो राजारामजीले भने जस्तै लोकतान्त्रिक दक्षिणपन्थी प्रजा गठबन्धन भन्छौँ, लोकतान्त्रिक दक्षिणपन्थी, अनि यही संविधानका प्रमुख निर्माता एमाले माओवादी पनि अब शान्तिपूर्ण निर्वाचनका माध्यमबाट प्राप्त उपलब्धिलाई जोगाएर अगाडि बढ्ने काममा हामी अगाडि बढेको हाम्रो यथार्थ हो। माले पनि मलाई सिपी मैनाली कमलको मुख्य लामो समय हाम्रो पार्टीको मालेको कालको नेता हुनुहुन्छ, लामो समय पछि विभाजन भयो। मलाई लाग्छ माले अब उहाँका 5 सांसदमध्ये एकजना शिवचन्द्र काङ्ग्रेसमा प्रवेश गर्नुभयो, एकजना कलशादेवी महरा, अब केन्द्रीय समितिको कुरा छोडौँ, उहाँ पनि उहाँ आइसक्नु भएको छ माओवादीमा। अब जो वामपन्थी गठबन्धनको यो जोडी प्रक्रिया माले पनि आउनुहुन्छ, नयाँ शक्तिको सन्दर्भमा विप्लव अब विशेष गरी यो आजको संविधान जुन निर्माण भएको छ त्यो विगतको जनआन्दोलन, जनयुद्ध लगायतको 7 सालदेखिको अहिलेसम्मको आन्दोलनको मागको आधारमा बनेको छ। शक्ति सन्तुलनको आधारमा बनेको संविधानलाई अब विप्लवजीहरू विद्रोहमा विश्वास गर्नुहुन्छ, वैद्यजीहरू चाहिँ यस चुनावमा भाग लिने भनेर बसिरहनु भएको छ। ढिलो चाँडो यो संविधानले प्राप्त गरेको उपलब्धि जोगाउँदै थप नयाँ उपलब्धि प्राप्तिको निम्ति बाह्य हस्तक्षेपको विरुद्ध स्वाभिमान र समृद्धिको दिशामा अब यो देशको लिडरसिप लोकतान्त्रिक दक्षिणपन्थीहरूले लिन सक्दैनन्। काङ्ग्रेसले 2/3 प्राप्त गरेको छ हिजो 15 सालमा, तपाईँको 48 सालको चुनाव, 56 सालको चुनाव र यो बहुदलीय व्यवस्था 46 सालपछि पनि काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन हामी पनि रह्यौँ। कहिले अहिले यो नयाँ संविधान सभा भइसकेपछि कहिले एमाले माओवादी काङ्ग्रेसको पनि बन्यो, कहिले काङ्ग्रेस माओवादीको बन्यो, कहिले एमाले राप्रपाहरूको पनि बन्यो, गठबन्धन बन्यो। अब हुन्छ तपाईँलाई के हो भने उहाँहरू भनेको जस्तो यो संविधानको रक्षा गर्ने, यसलाई कार्यान्वयन गर्ने, विगतमा केही कमजोरी भए पुरा गरेर जाने र बाह्य हस्तक्षेपको विरुद्ध लड्ने, स्वाभिमान र समृद्धि हो आजको यथार्थ लड्नुपर्ने हो भन्ने हो भने उहाँहरू आउनुपर्छ ढिलो चाँडो। अब गठबन्धनहरू नेपालको सन्दर्भमा टुटेका छन्, फुटेका छन्, जुटेका छन्। अब लगभग लगभग मैले व्यवस्थापिका संसदको यो रूपान्तरण भइसकेपछि नेपाल दुईवटा राजनीतिक ध्रुवमा जान्छ, अझै गइसकेन भन्ने मेरो कुरा छ। नेकपा एमाले माओवादीले नेकपा एमालेको नेतृत्वमा माओवादी सहितको वाम गठबन्धन, यो डेमोक्रेटिक सेन्टर इस्टको नेता एमाले सहितको माओवादी अहिले जुन गठबन्धन छ त्यो हो। डेमोक्रेटिक सेन्टर इन राइटिसको नेता दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धनको नेता काङ्ग्रेस हो र त्यसले वरिपरि गर्छ। अब माओवादीभित्रको विप्लव आउँछ कि आउँदैन त्यो अलिक बाहिरको त्यो पछिका कुरा हुन्। नयाँ शक्ति पार्टी अस्ति हामीसँग गठबन्धनमा रहेर पनि अब गोर्खामा नयाँ शक्ति पार्टीको बाबुरामलाई माओवादी केन्द्र छोड्न नचाहने, सिट सङ्ख्या पनि 15% माग्नुभयो। स्थानीय तहको चुनावले 15% दिने गरी नयाँ शक्ति पार्टीको जनमत देशमा देखिँदैन। उहाँलाई माओवादी केन्द्रले एकीकरण गर्न चाहेको थियो, पहिला पनि वार्ता प्रस्ताव सुनिन्थ्यो।
एउटा क्षेत्र छोड्न उहाँले चाहनु भएन कि माओवादी केन्द्रले, अनि उहाँको 15% पुर्याउने हाम्रो सामर्थ्य थिएन, गठबन्धनको यथार्थ राजनीतिक शक्ति सन्तुको थिएन। त्यसले गर्दा गठबन्धन जमिसकेको होइन र मलाई राम्रो लागेको छ। म चाहिँ यो ध्रुवीकरण भयो भन्ने पक्षमा छैन। नाकाबन्दीलाई नाकाबन्दी हो भन्न नसक्ने, भारतले त्यत्रो नाकाबन्दीलाई नाकाबन्दी हो भन्न नसक्ने, झन्डै संविधान निर्माणको क्रममा 15-20 दिन सारौँ भन्ने काङ्ग्रेस पनि थियो त्यो बेला। तर मुलुकमा हाम्रो पार्टीको नेता केपी ओलीकै नेतृत्वमा काङ्ग्रेस माओवादी सहितको राप्रपाहरू सहितको आफ्ना विमति राप्रपाको थियो हिजो कमल थापा हुँदाको, अब राप्रपा प्रजातान्त्रिक भएपछि उहाँहरूको आफ्नै एउटा खालको इस्यु एजेन्डा छ, अहिले गठबन्धन जानुभएको छ। यो राजनीतिक प्रक्रियाको लोकतान्त्रिकरणको प्रक्रियाको स्वाभाविक ध्रुवीकरण मान्नुहोस्। यसले नेपालको राजनीतिलाई टु पार्टी सिस्टममा लान्छ। अझै मधेसवादी सङ्घीय फोरम र राजपा पनि छुट्टै अस्तित्वको तराईमा रहने भयो, तेस्रो धारसम्म हुने भयो भन्ने मलाई लागेको छ। अब त्यो तेस्रो धारलाई पनि सङ्घीय समाजवादी फोरमसँग मुद्दा मिल्छ भने त्यो एमाले माओवादी गठबन्धनमा आउनुपर्छ, ऊ अलिकति फरक छ। राजपाहरू भनेको दक्षिणपन्थीहरू हुन्, दक्षिणपन्थी गठबन्धनका मान्छे भएको तिनीहरू काङ्ग्रेसमा प्रवेश गरे हुन्छ भन्छु म, मेरो इच्छाले म त काम गर्दैन। मुलुकलाई टु पार्टी सिस्टममा लैजाउँ। अब त्यो लोकतान्त्रिक गठबन्धन वा प्रगतिशील वामपन्थी लोकतान्त्रिक गठबन्धन वा लोकतान्त्रिक दक्षिणपन्थी गठबन्धनको कारणले मुलुकमा साना पार्टीहरूको चलखेल कम हुने, मुलुकलाई स्थिरताको दिशामा लाने, टु पार्टी सिस्टम हुने, यसले मुलुकलाई अगाडि बढाउने, शान्ति विकास स्थिरतामा सहयोग पुग्छ। अब हामीलाई विश्वास, हामीले गठबन्धन केवल गठबन्धनको लागि गरेको होइन, आगामी निर्वाचनमा अब राजनीतिलाई पर्दै नपरोस्, हामी साँच्चै 2/3 बहुमत ल्याउनको लागि यो गठबन्धन गरेका हौँ। हामीलाई बलियो लोकतान्त्रिक गठबन्धन चाहिएको थियो, काङ्ग्रेस राप्रपाहरूले गठबन्धन गर्नुहुन्छ, म त हार्दिक स्वागत गर्छु र त्यसले सबल प्रतिपक्षको भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ।
राजारामजी, यो भनाइ चाहिँ जुन मैले अहिले सोधेको प्रश्न चाहिँ तपाईँहरूका लागि पनि उत्तिकै जायज हुन्छ। हेर्न, कङ्ग्रेससँग कुरा गर्नका लागि तपाईँको एकीकृत राप्रपा राष्ट्रवादी पनि तयार छ, राप्रपा प्रजातान्त्रिक पनि तयार छ, यता कमल थापाको राप्रपा पनि तयार छ। तपाईँहरू तिनैजना चाहिँ एकतिर बसेर कुरा गर्न चाहिँ तयार नहुने अवस्था, यो साँच्चीकै आफ्नो घरको दाजुभाइसँग कुरा नगरेर छिमेकीसँग अँगालो मारेको जस्तो होइन र यो के भन्नुहुन्छ?
होइन। अब त्यो अब कङ्ग्रेसलाई पनि हामीले राजनीतिक दाजुभाइ त मान्यौँ नि, काङ्ग्रेसलाई हामीले शत्रु मानेको भए हामीले त्यहाँ अँगालो मारेर जाने कुरा होइन भने छिमेकी अब अलग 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 अस्तित्वमा रहेपछि अब सबै छिमेकी नै हुन् होइन।
होइन, मैले शत्रु छिमेकी त हो, तर निकटता त अझै।
काङ्ग्रेसलाई पनि हामीले एउटा प्रजातान्त्रिक शक्तिको रूपमा स्वीकार गरेका छौँ, हामी पनि एउटा प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको रूपमा आफ्नो अस्तित्वमा हामी पनि रहेका छौँ। यो गठबन्धन मैले सुरुमा पनि निवेदन गरेँ नि, यो गठबन्धन केवल चुनाव जित्ने हटकन्डाको रूपमा मात्र प्रयोग गर्ने हो भने वा यो गठबन्धनलाई दुरुपयोग गर्ने हो भने जनताले र देशले केही पाउनेवाला छैन होइन। अब यो गठबन्धनले मुलुकमा स्थिरता ल्याउने, सुव्यवस्था कायम गर्ने, शान्ति अमनचैन कायम गर्ने, स्थिरता ल्याउने, एउटा स्थिर सरकार बन्न सक्ने अवस्था भयो भने यो गठबन्धन अत्यन्त उत्तम हो। ठेलमठेल भन्दा हेलमेल र तालमेल त राम्रै हो नि, यो तालमेल गरेर मुलुक सञ्चालन गरौँ। अझ मैले त के भन्छु भनेदेखि यो चुनावमा मात्र होइन, यो चुनाव पछाडि मुलुकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा साझा घोषणापत्र, साझा एजेन्डा पनि आउनु आवश्यक छ। यो केवल पार्टी ठुलो हुनुको निमित्त, पार्टीको अस्तित्व जोगाइराख्नुको निमित्त वा आफू राजनीतिमा स्थापित हुनुको निमित्त मात्रै गठबन्धन भएको हो भने, चाहे त्यो वृहत लोकतान्त्रिक गठबन्धनलाई त भन्नुहोस्, चाहे त्यो वाम गठबन्धनको कुरा गर्नुहोस्, आफ्नो दल अस्तित्वमा आउने, आफू ठुलो दल बन्ने र आफ्नो भागलाई सुरक्षित राख्नेको निमित्त मात्र यो गठबन्धन भएको हो भने यो गठबन्धनले अन्ततगत्ता मुलुक र मुलुकवासीको हित गर्दैन होइन। मुलुकको अवस्थालाई मध्यनजर गरेर, मुलुकको अहिले बिग्रिँदो अवस्थालाई मनन गरेर यो गठबन्धन गरेको हो भने यो गठबन्धन आवश्यक छ, चाहिन्छ। तपाईँको छिमेकी राष्ट्र भारतमा पनि हेर्नु न, 40-42 दल हिजो काङ्ग्रेसको हुँदाखेरि 40-42 दल मिलेर पुरा समय दुई टर्मसम्म चलायो नि सरकार, चलायो, एउटा स्थिर सरकारको रूपमा रहेर काम गर्न पाए नि। अब हामी कहाँ त्यो संस्कृति हेर्नु, 3 महिना, 4 महिना, 6 महिना, 9 महिनाको तमसो गरेर सरकार चलाउने। 2007 सालदेखि 2074 सालसम्म आउँदाखेरि कुनै पनि सरकारले पूर्ण अवधि काम गर्न पाएको छैन, कति अस्थिर छ। यसमा अलिकति बाह्य शक्तिको प्रभाव पनि छ। अब कहिले देखिने गरी खुलम खुला हस्तक्षेप गरिदिने एउटा तीव्र गतिमा बाह्य हस्तक्षेप त चलिराखेको छ। अब कहिले भित्रभित्र खेल खेल्ने आदि इत्यादि कुराहरू पनि छ। त्यही कारण बाह्य हस्तक्षेपलाई निषेध गर्नुको निमित्त, यहाँका समस्याहरूको समाधान गर्नुको निमित्त यहाँका जनताहरू, यहाँका राजनीतिक दलहरू नै सक्षम छ भन्ने कुरा प्रमाणित गर्नुको निमित्त पनि यो गठबन्धन वास्तवमा आवश्यक थियो। अब मैले भने कि अब यो गठबन्धनको दुरुपयोग हुनु हुँदैन, सदुपयोग हुनुपर्छ। यसले स्थिरता ल्याउनु पर्यो, सुशासन ल्याउनु पर्यो, सुव्यवस्था ल्याउनु पर्यो, शान्ति ल्याउनु पर्यो, विकास ल्याउनु पर्यो, समृद्धि ल्याउनु पर्यो। होइन अब भागे आफ्नो भागे सुरक्षित गर्नेको निमित्त गर्ने हो भने बेग्लै कुरा हो। अब अन्यथा अर्थ नलागोस्, मैले आरोप लगाउन चाहेको होइन। अहिले नेकपा एमालेलाई सकस परेको छ भन्ने कुरो यो गठबन्धनमा अब कुराहरू आइरहेको, चर्चा आइरहेको छ। जस्तो अब त्यसमा भएको नयाँ शक्ति पार्टी त्यो गठबन्धनबाट लगभग बाहिरिएको जस्तो कुरा भयो होइन। यो गठबन्धनलाई एउटा वैशाखीको रूपमा मात्र लिनु हुँदैन। हिँड्न त आफ्नो आफ्नो खुट्टाले टेकेर हिँड्ने हो नि, तर भाग नपाइने आशंका डरले, आफ्नो टिकट खोसिने आशंकाले यो गठबन्धनको संस्कृति ठिक छैन, कसैको वैशाखीमा नहिँडौँ, आफ्नै खुट्टाले हिँडौँ पनि भन्दा त्यो आवाज पनि आउन थालेको छ। अब मैले उदाहरणको रूपमा बाबुरामजीको उदाहरण दिएँ, उहाँ आफ्नै चुनाव चिन्हबाट अलग भएरै लड्ने भन्ने किसिमको कुरा आइराखेको छ। त्यहाँ पार्टीको स्वार्थ र व्यक्तिगत स्वार्थ गठबन्धनमा त्यसको प्रभाव त्यो छाया पर्न दिनु हुँदैन। यो गठबन्धन मुलुकको निमित्त उपयोग गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हो, यो यसमा रामहरिजी, मैले पनि के देख्छु भने यो गठबन्धन साँच्चीकै समृद्धिका लागि हो, यो साँच्चीकै सकारात्मक दिशामा देशलाई लैजानेका लागि हो भन्दाखेरि हामीले स्वीकार गर्ने अवस्था त रह्यो। तर यहाँ जसरी नयाँ शक्ति आएकै दिन बिछोडियो होइन, यो 2-3 दिन एक हप्ता पनि राम्रोसँग बस्न सकेन गठबन्धनमा। त्यस पछाडि यता अब प्रदेश नम्बर 6 मा जसरी विवाद भइराखेको छ र तपाईँहरूका दलका नेताहरूले भनिराखेका छन् कि हामी एकतासम्म जान्छौँ भनिराखेका छन्। एकता भइसकेपछि त यो 40-60 ले त्यति धेरै अर्थ नराख्नुपर्ने, यति धेरै विवाद भइराखेको छ। यो त साँच्चीकै भाग सुरक्षित राख्ने काम मात्र या आफ्नो पार्टीलाई जोगाइराख्ने जस्तो मात्र देखे नि जनताले, के भन्नुहुन्छ?
त्यस्तो छैन। मैले अहिले यो बृहत र बहुआयामिक ढङ्गको दोस्रो आजको पहिलो पार्टी र तेस्रो पार्टी माओवादी बिचको एकीकरण बृहत र बहुआयामिक छ मैले भनेर अघि नै भने। यो जटिल र कठिन प्रक्रिया पनि हो, यो भावनात्मक एकता पनि हो, वैचारिक साङ्गठनिक कार्यगत एकता। र जे जे भने पनि गठबन्धन भनेका पावर सेपरेसन वृद्धि गर्नको लागि हो, आफआफ्नो स्थान परिस्थिति सृजना गर्न, आफआफ्नो अस्तित्व रक्षा गर्न पनि हो। एउटै बिन्दुबाट जान सकिने, एउटै जोडकोणबाट जान सकिने पार्टीहरू, दृष्टिकोण, विचार, कार्यक्रम भएको पार्टीहरूको बिचकै गठबन्धन हो। आज यो गठबन्धनको चरणमा प्रवेश गर्यो, तालमेलको चरणमा प्रवेश गर्यो, भोलि यो एकताको चरणमा प्रवेश गर्छ। मलाई लाग्छ काङ्ग्रेसको नेतृत्वको गठबन्धन, एमाले नेतृत्वको गठबन्धन यही चरणबाट पास गर्नुपर्छ। जहाँसम्म बाबुरामजीको प्रश्न गरेर उहाँ मलाई अघि नै मैले भने उहाँको अलिकति शक्ति र सामर्थ्य सङ्ख्याभन्दा 15% उहाँले भागदाबी गर्नुभयो टिकटको, त्यसले गर्दा यो सम्भावना कम भयो। गोर्खाबाट चुनाव लड्ने उहाँको तीव्र चाहना हिजो गोर्खाबाट प्रतिनिधित्व गरेको माओवादी केन्द्रले त्यहाँ नछोड्ने परिस्थिति रह्यो। तर त्यति भन्दा भन्दै पनि थप चुरे बाबर पार्टी हाम्रो अस्ति मात्रै एमालेमा प्रवेश गर्यो, नयाँ शक्ति बाहिरको मात्रै छैन, अर्को शक्ति थपिएको पनि छ र मधेस समता पार्टी निषादको पार्टी पनि आएको छ। पूर्व सभामुख उहाँहरूकै पार्टीबाट सभामुख, पूर्व उपसभामुख तपाईँको गङ्गा प्रसाद यादव पनि आउनुभएको छ, देवनारायणजीहरू आउनुभएको छ। केही साथीहरू काङ्ग्रेसमा गठबन्धनमा प्रवेश गर्नुभएको छ, केही साथीहरू एमालेमा गठबन्धन भएको छ। यो तीव्रतम ध्रुवीकरणको प्रक्रियामा छ। अब 60 र 40 को विवाद औसत राष्ट्रको राष्ट्रिय रूपमा प्राप्तको स्थानलाई सेपरेसन गर्ने कुरा हो। एउटा क्षेत्रमा गएर मैले अघि नै भने कोहीले 70, कोहीले 30, कोहीले 50, कोहीले 60, 40 लिएर पनि यो बृहत जनता राष्ट्रको निम्ति हो भनेर देखाउनु पनि पर्छ। अब कठिनाइ के छ भने महत्त्वाकांक्षी नेताहरू, हिजो चुनाव लड्दिनँ भन्ने नेताहरू पार्टी यदि यो गठबन्धन निर्माण नभएको भए चुनाव लड्दिनँ भन्ने नेताहरू पनि एमाले माओवादी वामपन्थी गठबन्धनभित्र प्रत्यक्षमा लड्ने अब त आश पनि दुईवटा पार्टी मिल्दा त 70-80% गठबन्धन तालमेल सफल हुँदा पनि नेताहरू प्रत्यक्षबाट जित्ने भन्ने हुँदा एमाले नेतृत्वभित्र पनि त्यो आश पलाएकै हो, माओवादी नेतृत्वको पनि त्यो आश पलाएकै हो। यथार्थ कुरा गर्नुपर्छ। तर मेरो विचारमा यो केही एकताको प्रक्रियामा बगिरहँदाखेरि स्वाभाविकै ढङ्गले कठिनाइ हुँदा पनि यो बिस्तारै हल हुन्छ, देश र जनताको निम्ति हल गर्नुपर्छ। अब पार्टीहरूले नै सरकार चलाउने लोकतन्त्रका संवाहक पाटो हुनेहरू, चाहे स्वतन्त्र पार्टी एकल लडेको अवस्था चाहे गठबन्धन बनाएर लडेको, प्राप्त सरकार प्रतिनिधि सभामा जाने बहुमत ल्याउने, प्रदेश सभामा स्थानीय तहमा बहुमत ल्याउने पार्टी लोकतन्त्रका संवाहक भएको हुनाले यो कसैको भाग खोज्ने, यो आफ्नो स्थान सुरक्षित गर्न, बढाउन र आफ्नो नीति विचार कार्यक्रम समान मुद्दामा मत मिल्नेहरूको गठबन्धनको रूपमा यसलाई दुवै गठबन्धनलाई बुझ्नुपर्छ। यसलाई नेगेटिभ बुझ्नै हुन्न, कसको भाग खोस्यो खोसेन बुझ्नै हुन्न। त्यसले गर्दा हुनाले यो गठबन्धनलाई ठिक ढङ्गले लिएर गएर हामी गठबन्धन चाहनेहरू नेता कार्यकर्ता जनताले यसलाई स्वागतै गरेका छन्। अब अलिकति दुई पार्टी धार मिलाउँदाखेरि स्थानका बारेमा अलिकति समस्या त छ, त्यो बिस्तारै हल हुन्छ।
ठिक छ, ठिक छ। हामीले यो कार्यक्रममा प्रत्यक्ष रूपमा हाम्रा दर्शकहरूको पनि आवाज लिनेछौँ र तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा त्यो प्रश्न राख्नेछौँ। यतिखेर गणेश बहादुर बस्नेत काभ्रेबाट जोडिएको मैले जानकारी पाएको छु। उहाँको प्रश्न, सल्लाह, सुझाव लेखौँ। गणेशजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर नमस्कार।
गणेशजी, आफ्नो प्रश्न र जिज्ञासा छोटोमा राखिदिनु होला।
हजुर छोटोमा हजुर म कमरेड रामारीलाई हजुर अभिवादन छ कमरेड रामारी,
हजुर,
हजुर नमस्कार गणेशजी, आराम हुनुहुन्छ?
एकदम आराम। हजुर हजुर अब यहाँ एउटा कुरा छोटोमा भनेको छ हजुर, अब हामी वाम गठबन्धनले हामी त ज्यादै खुसी छौँ हजुर।
हो
अब खुसी मात्रै भएर भएन फेरि जाने अब खासै हो भने अब उसको प्रचण्डजीको भनौँ भने माओवादीको त त्यति विश्वास देखिँदैन, पछि धोका होला जस्तो बाबुरामजीले छोडेर गयो फेरि गयो भने फेरि बिचल्ली हुन्छ।
हजुर हजुर
त्यस कारणले बडो सोच पुऱ्याउनु पर्ने हो कि हजुर।
हो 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 हो, धन्यवाद सर, धन्यवाद।
धन्यवाद, धन्यवाद गणेशजी। साँच्चीकै गणेशजीले भने जस्तै अब यता बाबुराम निक्लिसकेको अवस्था र माओवादीको विशेष गरी यो ग्रामीण तहमा हेर्दाखेरि कतै न कतै एउटा एन्टी माओइस्ट फिलिङ्स जुन छ त्यो अझै मेटिसकेको अवस्था देखिँदैन। अब माओवादीले छोड्छ कि भन्ने डर अझै बाँकी रहनु चाहिँ यो 6 नम्बर प्रदेशमा भइरहेको विवाद पनि एउटा कारक हुनसक्छ। तपाईँहरू एकतासम्म जाने भनिरहँदाखेरि यो विषयमा विवाद गर्नु चाहिँ जायज हो जस्तो देखिन्छ, के भन्नुहुन्छ राम्ररी?
मलाई लाग्छ होइन, अहिले त्यहाँ आफ्नो क्षेत्रमा म बलियो छु, त्यो अनुसारको प्राप्त हामीसँग स्थानीय तह 2074को भर्खरै गरेको परिणाम छ, 2070को निर्वाचन परिणाम छ। यसलाई आधार बनाएर हेर्ने भने यो 60-40 भनेर एकतै गर्नु हुँदैन थियो। मलाई भने 60-40 70-30 हुन्छ, जसको जहाँ बलियो छ त्यो आधारमा। अब प्राप्त स्थानीय तह र 2074 2070को प्रतिनिधि सभामा के संविधान सभाको चुनावमा कसले कति मत प्राप्त गरेको छ भनेर त्यो अङ्कगणितलाई जोड्दा 10-15%लाई तलमाथि गर्दा पनि हुन्थ्यो। यो 60-40 आफैमा अङ्क म त्रुटिपूर्ण भन्दिनँ, यो कुनै एकताको आधारमा हुन्छ। सिद्धान्तको 60-40 होइन, सिद्धान्त विचार कार्यक्रमको भयो। चुनावमा तालमेल गर्नुपर्दा अब एकता अस्तित्वमा हुन्छ, सृजनशीलता र संवेदनशीलता हुन्छ। अनि माओवादीको पनि उसको संवेदनशीलता बुझ्नुपर्छ, सृजनशीलता बुझ्नु पर्यो, एमालेको पनि बुझ्नु पर्यो। ठुलो पार्टी हुनुको नाताले, गठबन्धनको नेतृत्व गर्ने नाताले नेतृत्व गर्न पनि चाहने, एकीकरण गर्न पनि चाहने, अगाडि बढ्न चाहने भने एमालेकै कार्यकर्ताले 10-15% त्याग गर्नुपर्छ भन्छ। म पनि त्यसको त्याग, म पनि काभ्रे क्षेत्र नम्बर आजको प्रतिनिधि सभा 1 जुन हिजो 4 थियो आज एउटा 1 छ, म त्यसबाट झन्डै झन्डै सर्वसम्मत ढङ्गको सिपाही भएर आएको नेता कार्यकर्ता रुचाएको मान्छे। अब भागभन्डामा जाँदा 60-40मा जाँदा त्यो 1 नम्बर काभ्रे प्रतिनिधि 1 माओवादीमा जानेवाला छ। अब मैले मेरो प्राप्त टिकट खोसियो भनेर बृहत राष्ट्रिय स्वार्थको निम्ति अवलम्बन गरिएको यो एकतालाई इमान्दारितापूर्वक हामी सबैले स्वीकार्नुपर्छ। हो, एमाले भित्र हिजो युद्धको बेलामा माओवादी साथीहरूले एमालेका नेता कार्यकर्ता अपहरण, हत्या, हिंसा गरेका छन्। एमाले सरकारमा रहेको बेला माओवादीका मान्छेहरू पनि मारिएका छन्। त्यसले गर्दा गाउँघरमा तुस छ। अब राष्ट्रिय स्वार्थ, लोकतान्त्रिक स्वार्थ, समृद्धि, स्वाभिमान, मुलुक बचाउने अभियानमा बिस्तारै एमालेका नेताहरूले पनि अतिवादी जनतालाई कार्यकर्ताले अतिवाद प्रकट गर्नु हुँदैन, माओवादीकाहरूले पनि कार्यकर्ता नेता जनताले अतिवाद गर्नु हुँदैन, किनभने दुईटा कुरा।
ठिक छ,
त्यसो भएको हुनाले गणेशजीले गरेका चिन्ता पनि यावत हो। अब भोलि छोरो मर्छ कि भनेर आज नजन्माउनु हुँदैन। यो बहुत ऐतिहासिक प्रक्रिया सुरु गरेका छौँ।
ठिक छ। मैले फेरि अर्को फोन कल प्राप्त गरेको छु सर्लाहीबाट, उहाँको प्रश्न र सुझाव पनि लिउँ। श्यामकृष्ण शाह हुनुहुन्छ सर्लाहीबाट। श्यामजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर
श्यामजी, आफ्नो प्रश्न छोटोमा राखिदिनु होला।
हजुर नमस्कार। म सुवेदीजीलाई मेरो प्रश्न छ।
नमस्कार।
मेरो प्रश्न के छ भने सुवेदीजी, हेलो,
हजुर हजुर
हजुर हजुर,
मेरो प्रश्न के छ भने एमाले पार्टीको शीर्ष नेता ओली र प्रचण्डजी माओवादी केन्द्रको प्रचण्ड नेता, यो पार्टीको एकता भन्दा पनि दुई नेताको आफ्नो आफ्नो तरिकाबाट एकीकरण भएको मैले बुझेको छु।
हजुर हजुर ए
नम्बर 1। नम्बर 2, दोस्रो प्रश्न के छ भने साथसाथै माओवादी केन्द्रको नेता प्रचण्डले एमालेलाई स्वीकारेको छ कि ओलीले प्रचण्डलाई स्वीकारेको छ?
हजुर हजुर
सँगसँगै दुईटा, यदि दुईटा फ्युजन भएको छ भने एमालेको नौलो जनवाद मदन भण्डारीको र माओवादीको माओवाद, यो दुईटाको व्याख्या जनताले बुझ्न पाएको छैन।
बहुदलीय जनवाद।
दोस्रो प्रश्न। तेस्रो साथमा कि शुद्ध कम्युनिस्ट लाइन भएको छ, जुन अहिलेसम्म भ्रममा थियो नेपाली जनता, यो कम्युनिस्ट र डेमोक्रेट प्रजातन्त्रको नाउँमा, राष्ट्रियताको नाउँमा जुन एमाले र लगभग माओवादी पनि आफ्नो राजनीति परिचालन गरिराखेको थियो, त्यो छुट्याइदिनु पर्यो दुई नेताले कि हो अब शुद्ध कम्युनिस्ट लाइनको म कित्तामा छु, बाँकी चाहिँ डेमोक्रेट्स र कम्युनिस्टको बीचको ध्रुवीकरण भएको छ। यो कुरा। त्यस चौथो कुरा, यो मधेसको कुरामा अथवा यो संशोधनको विषयमा अहिलेसम्म केही कुरा कुनै पत्रकारमा भन्दा पनि भनेन, माओवादी त्यसमा किन थियो र एमाले किन विरोध गर्यो, त्यसबारेमा दुईजनाको के सम्झौता भएछ?
धन्यवाद श्यामजी तपाईँको प्रश्न तथा सुझावका लागि। यसमा अब पहिलो कुरा त जसरी यो हतारमा ठ्याक्क निर्णय आयो त्यस पछाडि यो चाहिँ केपी ओली र प्रचण्डको मात्र हो कि भन्ने एउटा मान्छेहरूमा भ्रम रह्यो एक। अनि यो दुईटाको फरक फरक सिद्धान्त, यता बहुदलीय जनवाद र यता माओवाद, यो दुईटालाई मिलाउने विषय त्यो दोस्रो विषय भयो। अनि तेस्रो चाहिँ यता माओवादी चाहिँ संविधान संशोधनको पक्षमा कङ्ग्रेससँग रहँदाखेरि थियो, अब एमालेसँग जोडिसकेपछि विपक्षमा रहेको एमालेसँग कसरी तालमेल हुन्छ, यो तीन विषयहरू भएको थियो त छोटोमा।
मलाई लाग्छ श्यामजीलाई धन्यवाद, प्रश्न गर्नुभयो। यो हतार हतारमा गरिएको होइन, यो इतिहासको सुझबुझपूर्ण निर्णयका साथ यथार्थलाई स्वीकार गरेर नै सुझबुझपूर्ण साथ भएको हो। हुनै नसक्ने कुरा नेपालमा कतिलाई राणातन्त्र ढल्दैन थियो भन्ने लागेको छ, कतिलाई पञ्चायत व्यवस्था ढल्दैन भन्ने लागेको थियो, कतिपयलाई काङ्ग्रेसको बहुमत गुम्दैन भन्ने पनि लागेको थियो, कतिपयलाई राजतन्त्र ढल्दैन भन्ने पनि लागेको थियो, कतिपयलाई अब युद्ध हुँदैन भन्ने लागेको थियो, कतिपयलाई शान्तिपूर्ण युद्ध टुङ्गिँदैन भन्ने पनि लागेको थियो। यो लाग्ने कुरा व्यक्तिलाई हो, तर समयको स्थान परिस्थिति मुलुकको राष्ट्र, मुलुकको जनताको आवश्यकताले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले निर्धारण गर्ने कुरा हो। यो एकता एक रातमा भएको होइन। दुवै वामपन्थी जनाधार हो, दुवै श्रमजीवीको रक्षा गर्ने, दुवै समाजवाद उन्मुख पार्टी हुन्, दुवै कम्युनिस्ट पार्टी हुन्। माओवादीसँग हाम्रो विमति उसले बन्दुकको कारणले शान्ति हिंसात्मक सङ्घर्षको बाटो अवलम्बन गर्ने सम्मको, जब हिंसात्मक सङ्घर्ष त्यागेर ब्यालेटमा आइसकेपछि चुनावबाट चुनावमा जाने, एक भोट बढी ल्याउँदा जित्ने, बराबर हुँदा ड्रमा तान्ने, बहुमत हुँदा सरकार बनाउने, नहुँदा अल्पमतमा बस्ने, संयुक्त कोलेसमा जाने, शान्तिपूर्ण अवस्थामा आएको। त्यसैले माओवादीले बन्दुकको राजनीति त्यागेर जनताको जुन नयाँ जनवादको उहाँहरूको सशस्त्र सङ्घर्षको बाटो थियो त्यो परित्याग भएको र शान्तिपूर्ण मदन भण्डारीले अवलम्बन गर्नुभएको जनताको बहुजनको बाटोमा संविधानको सर्वोच्चता, जनताको विधिको शासन, आवधिक निर्वाचन, लोक कल्याणका राज्य आएको हो।
ठिक छ, ठिक छ,
त्यसैले उहाँलाई भन्नुपर्छ। जहाँसम्म कम्युनिस्ट र गैर कम्युनिस्ट भन्ने छ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि आजसम्म एमाले कम्युनिस्ट बिना 7 सालमा हिजो काङ्ग्रेसको प्रमुख भूमिका थियो। 46 साल यता 62-63को आन्दोलन देशमा जनमत प्रकट भएको जनमत वामपन्थीको बढी हो। आन्दोलनमा नेतृत्व काङ्ग्रेसले गरेर देखिन्छ, 46को पनि 62को, तर जनमत वामपन्थीहरूको बढी छ।
ठिक छ। म तपाईँलाई बृहत रूपमा यसको स्पष्ट जवाफ विश्रामपछि पुनः लिन्छु।
त्यसैले
विश्रामको समय भएको जानकारी पाएको छु मैले। विश्रामपछि तपाईँलाई फेरि समय दिनेछु।
हस्।
दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी अबको निर्वाचन र दलहरूको तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गरेर राखेका छौँ। सँगै यो जुन गठबन्धनहरू बनिराखेका छन् यसले कसरी आफ्नो प्रक्रिया र कामलाई अगाडि बढाइराखेको छ भन्ने विषयमा कुराकानी गरेर राखेका छौँ। यो कुराकानीको क्रम निरन्तर जारी रहनेछ, तर अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी अबको निर्वाचन र दलहरूको तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। देशको राजनीतिमा धेरै फ्लक्चुएसन देखिराखेका छन् यो समयमा। यता सत्ता साझेदार जो गठबन्धनमा माओवादी र कङ्ग्रेसको गठबन्धनमा बनेको सरकार थियो, त्यो गठबन्धनबाट बाहिरिने नेकपा माओवादी केन्द्रले भर्खरै मात्र घोषणा गरेको छ र यो पत्रकार सम्मेलन गरेर यस विषयमा बृहत रूपमा जानकारी दिँदै हुनुहुन्छ गृहमन्त्री जनार्दन शर्माले।
दर्शकवृन्द, हामी यो कुराकानीको क्रमलाई पुनः जोड्न चाहन्छौँ। हामीसँग नेकपा एमालेका निवर्तमान सांसद रामहरि सुवेदी, त्यसै गरी राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठ हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
रामहरिजी, होइन हामी यो जुन गठबन्धनको जगको विषयमा कुरा गर्दै थियौँ, यसको इतिहासले देखाएको आधार हेर्दाखेरि जनताले अझै पत्याइसकेका छैनन् भन्ने विषयमा छलफल गर्दै थियौँ।
हो,
विशेष गरी एमाले र माओवादी, विशेष गरी पुष्पकमल दाहाल र केपी ओली, यी दुईटा यस्ता नेता थिए जो चाहिँ कुनै पनि मञ्चमा भाषण गर्दै गर्दाखेरि एकअर्कालाई गाली नगरिकन आफ्नो भाषण पुरा भएको ठान्दैनथे। यो विशेष गरी यो एमाले र माओवादीको गठबन्धनमा जुन सरकार बनेको थियो त्यो पछाडि आजसम्मको दिन हेर्ने हो भने त दिनहुँ जसो समाचारमा हामी यही कुरा भेट्ने गर्थ्यौँ। अब यो गठबन्धनको जग कतिको बलियो देख्नुहुन्छ यो अवस्थामा?
मैले अघि नै भने हजुरलाई, यो गठबन्धनको जग देश र जनता, स्वाभिमान र समृद्धि, उस्तै वर्ग दृष्टिकोण, विचार कार्यक्रममा आधारित दलहरूको वामपन्थी गठबन्धन हो। जहाँसम्म केपी ओली प्रचण्डको कुरा छ, दुईटा नेताहरूको एउटै समानता छ। दुईटा नेताहरू बोल्ड डिसिजन गर्नुहुन्छ। दुईटा नेताहरू आफूलाई तथ्य र तर्कले साथ दिएसम्म आफ्नो मान्यता अडिग नेताहरू हुनुहुन्छ। दुवै नेता नेपालको वाम आन्दोलनमा आफ्नो योगदान गरेका नेता हुनुहुन्छ। त्यसले गर्दा कुनै पनि आन्दोलनभित्र, चाहे वामपन्थी आन्दोलन अरू कुनै पनि आन्दोलनभित्र एकता, सङ्घर्ष, रूपान्तरणका पक्षहरू हुन्छन् सहकार्यका। हामी 62 उहाँहरूले उग्र वामपन्थी कार्यदिशा अप्नाएर सशस्त्र सङ्घर्षको बाटो चलाउँदै एमाले स्वाभाविकै ढङ्गले यो आजको विश्वको बाटो होइन, राजनीतिक आन्दोलनको बाटो होइन, वामपन्थी आन्दोलनको कार्यदिशा होइन भनेर शान्तिपूर्ण आन्दोलनलाई जोड दिएर माओवादीलाई त्यो युद्धको मैदानबाट शान्तिपूर्ण वार्तामा ल्याएर, चाहे त्यो सिलगढी पुग्ने कुरा होस्, सोल्पा पुग्ने कुरा होस्, दिल्ली लखनऊमा पुग्यो एमाले र यो दल माओवादी, सात दल र माओवादी गठबन्धनको 12 बुँदा तयार गर्नमा यसका कतिपय पक्षहरू छन्, अब बहसका विषय हुन सक्छन्, छोड्नु भविष्यलाई जिम्मा इतिहासलाई। तर यो शान्तिपूर्ण आन्दोलनमा ल्याउने कुरादेखि लिएर अगाडि बढ्ने कुरामा माओवादीलाई करेक्सन, कोर्स करेक्सन गर्ने काममा हामीले भूमिका खेल्यौँ। तपाईँले भने जस्तै मञ्चहरूमा पार्टी पार्टीका नेतृत्वले आफ्नो अभिव्यक्ति पार्टी स्वार्थ अनुसार दिनुभयो तत्कालीन परिस्थितिको। आजको स्थिति के हो भने एउटै वामपन्थी आन्दोलनभित्रका यी दुई धारालाई अब शान्तिपूर्ण आन्दोलनभित्र आइसकेपछि 62 63का आन्दोलनका साझा लक्ष्यहरू जुन संविधान सभाबाट संविधान बनाउने लक्ष्यहरूमा समानता भइसकेपछि संविधान सभा र संविधान बनाउने, अब संविधान सबैलाई स्वीकार्य योग्य छैन, किनभने तत्कालीन शक्ति सन्तुलनमा काङ्ग्रेसका कुरा, एमालेका कुरा, माओवादीका कुरा, जनजातिका कुरा, मधेसका कुरा सबै गर्दाखेरि एउटा निष्कर्षमा यो संविधान बनेर यो अग्रगामी खालकै बनेको छ, समावेशी खालको छ, सार्वभौमता मैत्री पनि छ, यो पञ्चशीलमा आधारित पनि छ। यो परिवर्तनशील आकाङ्क्षालाई सम्बोधन गर्ने भएकै हुनाले उहाँ हाम्रै महामन्त्रीज्यूको पार्टी राप्रपा को पनि आफ्नै मत थिए। सबैका आफ्ना मतहरूमध्येबाट तात्कालीन सन्दर्भ निष्कर्षमा मिल्ने जति कुरामा मिलेर नमिल्ने जति कुरामा तपाईँको नोट अफ डिसेन्ट वा आफ्नो विरोधका प्रक्रिया जारी राखेर बनेको संविधान हो। त्यसले गर्दा यो प्रश्न छ कतै केही होला कि, तर मलाई लाग्छ अब दुवै आन्दोलनभित्रका अतिवादहरू बाहिरिने सम्भावना अहिले पनि देख्छु म। तर दुवै गठबन्धनका वामपन्थी दलभित्रका एकताका पक्षधर जसले देश र जनतालाई शिरमा राख्छन्, संविधान कार्यान्वयनको कुरालाई लोकतान्त्रिक पद्धति शोधन गर्ने, आर्थिक सामाजिक रूपान्तरणका प्रश्नलाई जनता राख्ने कुरामा अब मलाई लाग्छ आशंकाबीच पनि यो सहमति हुन्छ। अहिले भर्खरै अब काङ्ग्रेस र को सरकारमा रहेको माओवादी बाहिरिँदैछ, यसले के देखाउँदैछ भने अझ बढी ध्रुवीकृत हुँदैछ समाज र यो गठबन्धन एकताकै बाटोमा जान्छ, शङ्का गर्नु पर्दैन। आशंकाका बिचमा पनि यो चमत्कारिक निर्णय लिएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
यो राजारामजी, तपाईँहरूको विषयमा चाहिँ के हो भने तपाईँहरू जसरी फरक फरक सिद्धान्त लिएर दुईटा पार्टी थियो केही समय अगाडिसम्म, त्यस पछाडि एकीकृत हुनुभयो ठुलै तामझामका साथ, अनि फेरि एक वर्ष नबित्दै फेरि बिछोडिनु भयो होइन। धेरै जनता कन्फ्युज छन् कि तपाईँहरूको मुख्य एजेन्डा के हो भन्ने विषयमा, कमल थापाका विषयमा, हिन्दू राष्ट्र र राजतन्त्रका विषयमा उहाँ बोलिराख्नु भएको छ आफ्नो तरिकाले। अब यता तपाईँहरू प्रजातान्त्रिक शक्तिको चाहिँ यी दुवै मागहरू, दुवै एजेन्डाहरू तपाईँहरूसँग छन् या के के छोड्नुभयो, के के बाँकी छ तपाईँहरूसँग?
होइन, यो मुलुकलाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउने कुरामा दुवै पार्टीको धेरै अगाडि नै समझदारी भएको हो। संवैधानिक राज संस्थासहितको लोकतन्त्रलाई पनि स्वीकार गरेर तत्कालीन राप्रपा र तत्कालीन राप्रपा नेपालको बिच एकीकरण भएको हो। त्यो सिद्धान्तको विषयमा हाम्रो कुनै परिवर्तन भएको छैन। पार्टी अलग भए तापनि हामी त्यो सिद्धान्तमा अडिग छौँ। हामीले यो देशको राष्ट्र निर्माता को रूपमा बडा महाराजा पृथ्वीनारायण शाहलाई स्वीकार गरेका छौँ। पृथ्वीनारायण शाहका अनुयायीहरूबाट यो देशको संरक्षण भएको छ, राष्ट्रिय एकता राष्ट्रिय अखण्डताको संरक्षण भएको छ भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। परम्परागत शक्तिको संरक्षण गर्ने, परम्परागत मूल्य मान्यता शक्तिको संरक्षण गर्ने भनेर हामीले भनिराखेका छौँ। त्यसकारण सैद्धान्तिक पक्षमा हाम्रो कुनै पनि अहिले फेरबदल भएको छैन। हामी त्यो सिद्धान्तमा हामी अडिग छौँ, जुन सिद्धान्तको आधारमा मुलुकलाई एकीकृत राष्ट्रको रूपमा अगाडि बढाउन सकिन्छ। विभिन्न जात जातिमा विभक्त 125 भन्दा बढी जात जातिमा विभक्त जात जातिलाई एकताको सूत्रमा आबद्ध गराएर लिएर जाने शक्तिको खाँचो छ। त्यो परम्परागत शक्ति हो, त्यो उसको खाँचो परम्परागत शक्तिले वा राज संस्थाले त्यो परिपूर्ति गर्न सक्छ भन्ने मान्यतामा हामी छौँ। अब यसमा हाम्रो कुनै पनि अब विमति छैन, हामीले फेरबदल गरेका छैनौँ। हाम्रो एक मात्र अहिले सरोकारको विषय के हो भने मुलुक लामो समयदेखि राजनीतिक बकेडामा अल्मलिराखेको छ। मुलुक र मुलुकवासीलाई विभिन्न राजनीतिक तन्त्र र वादमा विभक्त बनाएर राजनीतिक दल र तिनका केही नेताहरूले त्यसको अवसरबाट लाभ हासिल गरिराखेको अवस्था छ। अब त्यो क्रमको अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ त्यो हो। अब मुलुकले आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढ्नुपर्छ। मुलुकवासीहरूले दुःख पाएको पाइ छ, धेरै ठुला राजनीतिक परिवर्तनहरू भए, तर त्यो परिवर्तनको फाइदा, त्यो परिवर्तनबाट आम नेपाली जनता लाभान्वित हुन सकेनन्। केवल केही पार्टीका मुठीभर नेताहरूको जनजीवन आकाश जमिन फरक भयो, धेरै ठुलो अन्तर आयो, उनीहरूको आर्थिक हैसियतमा ठुलो अन्तर आयो, तर नेपाली जनताको हैसियतमा परिवर्तन आउन सकेन। अब हाम्रो सरोकार के हो भने अब मुलुक आर्थिक समृद्धिको दिशातर्फ जानुपर्छ। अहिले देशको अवस्था अहिले पनि हेर्नुहोस् न, देशका युवाहरू पलायन भएर गइराखेको अवस्था छ।
ठिक छ,
यहाँको स्थिति देखेर निराश भएर यो आफ्नो भविष्य आफ्नो देशमा सुरक्षित हुन नसकेर वर्षको 7-8 लाखको सङ्ख्यामा सृजनशील शक्तिहरू बाहिर पलायन हुने, विदेश हुनुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसले हाम्रो आर्थिक समृद्धि तर्फ सकारात्मक पाइला हुन सक्दैन भनेर हामीले भनिरहेका छौँ। उल्टो दिशामा छौँ कि हामी। अब अरू अन्य विकसित राष्ट्रहरू चाहिँ के छ भने त्यहाँ उत्पादन बढाउने, बाहिरबाट जनशक्ति आयात गर्ने, पर्यटकहरू आयात गर्ने र उत्पादन बढाउने काम गरिरहेको छ भने हामीले यहाँ भएका जनशक्ति चाहिँ निर्यात गर्छौँ अनि मालवस्तुहरू चाहिँ आयात गरिराखेका छौँ। त्यो उल्टो दिशातिर छ। हामीले जनशक्ति बाहिरबाट आयात गर्ने, पर्यटक बाहिरबाट आयात गरेर यहाँ उत्पादन बढाएर निर्यात बढाउनु पर्ने ठाउँमा त्यो उल्टो काम भइराखेको कारणले गर्दाखेरि अझ मुलुक उल्टो दिशातिर गइराखेको छ। त्यसकारण अब मुलुकलाई त्यो विपन्नतातिर होइन, अब सम्पन्नतातिर लानुपर्छ भन्ने कुरामा हाम्रो प्राथमिकता छ।
ठिक छ। राम्ररी होइन, श्यामकृष्ण शाहजी जो सर्लाहीबाट फोन गर्नुभएको थियो, उहाँको प्रश्न एक दुई बाँकी छन् जस्तो लाग्छ मलाई।
हजुर सर,
यहाँ बहुदलीय जनवाद भनिराखेको एमाले र माओवाद भनिराखेको माओवादी शक्ति, माओवादी केन्द्र, यो दुईटा समाहित भइसकेपछि यसको फ्युजनबाट चाहिँ के आउने हो?
यो अब 21औं शताब्दीको विश्व लोकतान्त्रिक विश्व हो। 21औं शताब्दीको राजनीति लोकतान्त्रिक शान्तिपूर्ण प्रतिस्पर्धा हो। निर्वाचनको अभिव्यक्ति मार्फत, जनअभिमत मार्फत त्यो प्रकट हुन्छ। त्यो हामी त्यही भएर संविधान सभाको निर्वाचन आफैमा लोकतान्त्रिक प्रतिस्पर्धाबाट प्रणाली थियो। त्यसबाट जति अभ्यास गरियो लोकतान्त्रिक हो, स्थानीय तहको चुनाव पनि लोकतान्त्रिक प्रतिस्पर्धा हो। नाम माओवादी नयाँ जनवाद राखिरहेको पनि साँचो हो। हामीले शान्तिपूर्ण जनआन्दोलनको प्रतिस्पर्धा, पहल कदमी, सेवा, सङ्घर्ष इक्वल टु श्रेष्ठता, जनताको मन जितेर प्रत्यक्ष जाने प्रणालीमा छौँ। त्यसरी यो फ्युजन के हुन्छ, लोकतान्त्रिक जनताको बहुल जनवादकै यो पेरिफेरी छ। हामी यसलाई प्रतिस्पर्धात्मक बहुदलीय जनवादको सिद्धान्तभित्र लिएर गएर नामाकरण गरौँला। हामी लोकतन्त्रमै छौँ। प्रतिस्पर्धाको राजनीतिभित्र शान्तिपूर्ण मत मतपत्रबाट अभिव्यक्ति हुने जनादेश हो। त्यसैले यो ठुलो समस्या भएन, किनभने हामी कुनै अब यो वामपन्थी गठबन्धनले बन्दुक समाउँदैन, हिंसात्मक सङ्घर्षमा जाँदैन, यो कुनै अधिनायकको पक्षमा पनि छैन, हुनेवाला पनि छैन। यो अधिनायकको पक्षमा भयो भनेर जुन काङ्ग्रेसभित्रबाट बढी आएछ, यो काङ्ग्रेसभित्रको रोइलो मात्रै हो। वामपन्थी फुटाएर केही नगरिकन खाना पल्केको काङ्ग्रेस 7 सालको काङ्ग्रेस होइन, यो 15 सालको काङ्ग्रेस होइन, त्यो अग्रगामी थियो। बीपी कोइराला, गणेशमान, केशव प्रसादले नेतृत्व गरेर अहिलेको काङ्ग्रेस शेरबहादुरले नेतृत्व गरेको दक्षिणपन्थी यथार्थवादी भ्रष्टाचारको पर्यायको रूपमा रहेको छ। अहिलेको काङ्ग्रेसको सिद्धान्त विचार कार्यक्रम केही नभएको हुनाले यो आफ्नो जनमत जाने भन्ने कुरा हो। अब जहाँसम्म संविधानको कुरामा अघि नै श्यामजीले एउटा उठ्नुभयो, संविधान बनाउने बेलामा भारतीय विदेश सचिव आउनुभएको साँचो हो, संविधान पर सार्नु भन्नुभएको नि साँचो हो। हामीहरू नेपालका राजनीतिक दलको सुझबुझपूर्ण एमाले काङ्ग्रेस माओवादीको सुझबुझपूर्ण नेतृत्वले संविधान जारी गरेको साँचो हो। त्यसको असन्तुष्टि मधेसमाथि दलवादी मार्फत अभिव्यक्ति गराएर सीमामा गएर नाकाबन्दी गरेको साँचो हो। यो संविधान संशोधन एमालेको त एमाले सबभन्दा सफल र अडानयुक्त पार्टी हो। हामी सुरुदेखि संविधान संशोधन यो संविधान पूर्ण कार्यान्वयन गरौँ, यसलाई समय सापेक्ष सुधार गरौँ। हामी एक मधेस प्रदेश पक्षमा रहेको होइन, हामी हिन्दीलाई राष्ट्रभाषा बनाउने पक्षमा रहेको पनि होइन। हामीले जे जे भन्यो बहुलवाद र विस्तारलाई ग्रहण गरेको कुरा हो। हामी हिमाल पहाड तराई फुटाउनु दिनुहुन्न, जातीय सद्भाव र सामाजिक सद्भाव राष्ट्रिय सद्भाव तोड्नु हुँदैन भन्ने। अनि आफ्नो विशेष गरी माओवादीको बाध्यता के थियो भने सरकारमा रहेको बखत उसले संविधान संशोधनको एजेन्डा लिएर गयो, त्यो बेलाको कुरा हो। काङ्ग्रेसले पछि त्यसलाई अगाडि बढायो निर्णयमा। संविधान संशोधन विफल हुँदा जित कसको भने एमालेको जित हो। हामीले विफल गराउँछौँ भने विफल गरायो, सफल गराउँछौँ भन्ने सफल हुन सकेनन्। र तराईमा जहाँसम्म भोट ब्याङ्क हामी लोकप्रिय दोस्रो मत हो, हामीलाई पूर्ण रूपमा तराईमा अवरोध गरियो। अबको कुरा के हो भने त्यसैले यो संविधान विफलता, भारतको विफलता, काङ्ग्रेसको तत्कालीन त्यो सरकारमा रहनुको नाताले माओवादीको र मधेसवादी दलको र इन्डियनहरूको विफलता हो, एमालेको राष्ट्रवादी शक्ति र एमालेका नेपालका राष्ट्रवादी जनताको सफलता हो। मैले त्यसलाई योभन्दा बढी बुझ्दिनँ। अब जहाँसम्म लाग्छ अब नेपाल लोकतान्त्रिक वाम गठबन्धन, नेपाल कम्युनिस्ट पार्टीमा एमाले रहँदैन माओवादी, नेपाल कम्युनिस्ट पार्टी सूर्य चिन्ह सूर्य रहन्छ र शान्तिपूर्ण लोकतान्त्रिक संविधानको बनाएको संविधानको उपलब्धिको रक्षा गर्छौँ। र समृद्ध नेपालमा अब मधेसवादी दलले पनि सक्दैन, काङ्ग्रेस माओवादी अहिले हाम्रो महामन्त्रीज्यूहरू राप्रपा लोकतान्त्रिक दक्षिण के प्रजातान्त्रिक गठबन्धन भनेर छ, उहाँहरूको नेतृत्वबाट पनि व्यक्तिगत रूपमा मेरो म कसैको दृष्टिकोणमा जान्न, यो गठबन्धन नेपालको सामाजिक आर्थिक रूपान्तरणमा सफल छैन, हुँदैन भन्ने मेरो निष्कर्ष छ।
ठिक छ।
तर दुई गठबन्धन हुनु मुलुक स्थिरतातर्फ जाने कुरा हो। अब हामीले दुई तिहाई ल्याउने हाम्रो अनुमान छ, ल्याउनु जनताले हामीलाई विश्वास गरेर हामी चलाउँछौँ। होइन, लोकतान्त्रिक गठबन्धनले नै दुई तिहाई राज्य सरकार बनाएको छ, उसले चलाउँछ। र यो फेरबदल, पार्टी फेरबदल हुने प्रक्रियाहरू, अस्थिरताहरू यो जुन छ नि, यो टुङ्गिनेछ र साँच्चै मुलुक स्थिरतायुक्त प्रणालीमा जानेछ भन्ने मेरो विश्वास छ।
रामहरिजी, मैले यहाँ हाम्रा गुल्मीबाट कृष्ण भण्डारी हाम्रा दर्शक प्रत्यक्ष रूपमा जोडिएको जानकारी पाएको छु, उहाँको प्रश्न लेखौँ। कृष्णजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
सर
कृष्णजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर
कृष्णजी, तपाईँको प्रश्न छोटोमा राखिदिनु होला।
सर, म यो रामहरि सुवेदीजीलाई म प्रश्न गर्दैछु। उहाँले नेपाली काङ्ग्रेस एउटा पुरानो बुर्जुवा पार्टी हो, उहाँ आफ्नो सङ्गठन छैन भनेर जुन आरोप लगाउनु भएको छ
भन्नुहोस् भन्नुहोस् कृष्णजी।
भन्ने कुरा राख्नु भएको छ होइन। उहाँले के भन्छ, पार्टी फुटाएर गरी खान पर्नेको पार्टी नेपाली काङ्ग्रेस हो भन्ने जुन प्रश्न गर्नुभएको छ, उहाँको पार्टी कति सशक्त छ, उहाँको पार्टीमा कति बुर्जुवाहरू छन्, जुन एनजिओहरू खोलेर खान पल्केको पार्टी एमाले, त्यसका नेताहरू आज नेपाली काङ्ग्रेसलाई दोष लगाउन सक्छ, यसको उत्तर छ कि छैन राम्ररीसँग?
हस्
उहाँहरू जुन एनजिओ मार्फत चुनाव जित्नुहुन्छ, एनजिओमा भ्रष्टाचारहरूलाई चुनावमा लडाउनुहुन्छ, गुन्डा नाइकीहरूलाई पार्टीभित्र प्रवेश गराउनुहुन्छ, यस्ता नेताहरूले अहिले आफूहरू लोकतन्त्रवादी वाम पार्टी भनेर कसरी भन्न सक्नुहुन्छ? म उहाँलाई यो।
हस् हस्, धन्यवाद कृष्णजी तपाईँको प्रश्नका लागि। म यो तपाईँको उहाँको प्रश्न तपाईँ माझ फेरि जोड्छु। म पहिला यता राजारामजीतर्फ जान चाहेँ। यो जुन तपाईँहरू पृथ्वीनारायण शाह र उनको पुस्ताले चाहिँ देशको संरक्षण गर्छन् भनेर मानिराख्नु भएको छ। पृथ्वीनारायण शाहले देशलाई एकीकृत गर्नलाई सहयोग
संरक्षण गर्छन्, संरक्षण गरेर आइरहेको छ, अहिलेसम्म संरक्षण छ।
आइराखेका छन् भनेर भनिराख्नु भएको छ। त्यो एकता जुन 2200 2400बाट एकीकृत गराउनलाई जुन भूमिका खेल्नुभयो, अहिले देशमा सङ्घीयता कार्यान्वयन हुँदै गर्दाखेरि चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
होइन, अब त्यो सङ्घीयता कार्यान्वयन भएर एउटा सामाजिक सद्भाव, हाम्रो राष्ट्रिय एकताको भावना बढेर जान्छ भने त्यसमा कुनै आपत्ति छैन। यो सङ्घीयताको कारणले गर्दाखेरि संविधान निर्माणमा पनि ढिलाइ भएको छ। संविधान निर्माणमा ढिलाइ हुने 2 वर्षमा बनाउँछ भन्ने संविधान बनाउन झन्डै 8 वर्ष लागेको कारणमध्ये एउटा यो पनि हो। त्यहाँ धर्मनिरपेक्षताको कुरा पनि छ, त्यहाँ गणतन्त्रको कुरा पनि छ, त्यो तिनीहरूको कारणले गर्दाखेरि पनि ढिलाइ भएको छ। अहिले अब सङ्घीयता कार्यान्वयन भएर मुलुकमा शान्ति सुव्यवस्था हुन्छ, मुलुकमा राष्ट्रिय एकताको भावना खलबिलिन्न भन्ने हामीले कुनै पनि आपत्ति छैन। हाम्रो आपत्ति के हो भने राष्ट्रको एकता अक्षुण्ण रहनुपर्छ, अखण्डता अक्षुण्ण रहनुपर्छ, सार्वभौम सत्ताको रक्षा हुनुपर्छ, हाम्रो स्वाधीनता स्वाभिमानको रक्षा हुनुपर्छ भन्ने कुरा हो। अब यसले अब राष्ट्रिय स्वार्थभन्दा ठुलो कुरा त के पनि होइन नि। अब राष्ट्रको स्वार्थमा कुनै किसिमको खलबल आएन भने सङ्घीयता आपत्ति भएर हामीले आपत्ति भएन, तर त्योभन्दा पनि एउटा विकल्पको रूपमा अब स्थानीय स्वायत्त सुदृढ शासन हुनसक्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता अनुसारको संविधानमा त्यसले स्थान पनि पाएको छ। अब सङ्घीयताले अब राष्ट्रिय एकताको भावनालाई खलबलाउँदैन भने हाम्रो त्यसमा कुनै आपत्ति छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब मैले कृष्ण भण्डारीजीको प्रश्न राखेँ रामहरिजीलाई। यसमा उहाँले विशेष तिनवटा कुरा, नेपाली कङ्ग्रेसलाई बुर्जुवा भनिरहँदाखेरि नेकपा एमाले चाहिँ कतिको बुर्जुवा हो या होइन भन्ने पहिलो प्रश्न थियो, अनि एनजिओसँग रिलेटेड कुनै दोस्रो प्रश्न थियो, र विशेष गरी यो तेस्रो प्रश्न चाहिँ उहाँको मात्र प्रश्न होइन, पुरै नेपालीले प्रश्न गरिराखेको अवस्था छ। नेकपा एमालेलाई, यता कङ्ग्रेसलाई पनि त्यस्तै किसिमका प्रश्नहरू तेर्सिएका छन् मुख्य राजनैतिक दल भनिरहँदा कि नेता भनेका लिडर हुन् जसले चाहिँ एउटा सोसाइटीलाई चाहिँ लिड गरेर अगाडि लान्छन्, तिनीहरू कस्तो चरित्रको हुनुपर्छ भन्ने विषयमा त नेपाली जनता क्लियर छन्। यो विषयमा त्यो प्रश्न मैले तपाईँलाई तेर्सेँ।
मलाई कृष्ण भण्डारीले प्रश्न सोध्नुभयो, उहाँ प्रश्नको लागि धन्यवाद छ। म काङ्ग्रेस कुनै बेलाको ऐतिहासिक क्रान्तिकारी आन्दोलनको धार हो, प्रजातान्त्रिक आन्दोलनको धार हो। 7 सालतिरको 15 सालसम्मको काङ्ग्रेस, अझ 46 सालसम्मको काङ्ग्रेसलाई मैले ऐतिहासिक प्रजातान्त्रिक क्रान्तिकारी धारको काङ्ग्रेस भन्छु, जुन बिपिजीआरले नेतृत्व गर्नुभएको छ। जब 46 सालपछि यता आइसकेपछि यो मुलुकको राजनीतिक अस्थिरतामा, लोकतान्त्रिक अस्थिरतामा काङ्ग्रेस प्रमुख दोषी हो। आज लोकतान्त्रिक गठबन्धनले, वामपन्थी गठबन्धनले अधिनायक बनाउँछ भन्नुहुन्छ। मदन भण्डारीले 48 सालपछि काङ्ग्रेसका शीर्ष नेता, एमालेका शीर्ष नेताहरू संविधान तत्कालीन संसदमा पुर्याउनु पर्छ भनेर राख्दा माले मसाले मण्डले भनेर उहाँहरूले आरोप लगाएर उहाँहरूले दक्षिणपन्थी गठबन्धन गरेर मदन भण्डारीको त्यो दूरदर्शी प्रस्तावलाई नकार्नुभयो। अहिले संविधान दल माओवादी, हामी माओवादी काङ्ग्रेस एमाले मिलेर जेठ 16 गते 16 बुँदे सम्झौता गरिरहँदाखेरि जेठमा जेठ 2 गतेमा उहाँहरूले संविधान घोषणा गर्ने नेतृत्व काङ्ग्रेसले लिने अनि बाँकी कुरा एमाले कार्यान्वयनको नेतृत्व लिने भन्दा उहाँहरूले घोषणा गर्नेसम्म कुरा मान्नुभयो। त्यसपछि उहाँहरूले केपी ओलीको विरुद्ध दिनुभयो। अनि यो के हो भने स्वाभाविकै ढङ्गले यो देशमा यो गठबन्धनको संविधान बनाउने शक्तिधर परिवर्तनका पक्षधरलाई यो किताबमा बाँध्ने कामको पहिलो 46 48 सालमा पनि अहिले पनि काङ्ग्रेसै हो। त्यसैले यो वामपन्थी गठबन्धन बन्यो भनेर आत्तिनु पर्ने कुरा मलाई लाग्दैन। काङ्ग्रेसको रोइलो भन्छु हो। काङ्ग्रेस स्वाभाविकै ढङ्गले हाम्रा पार्टीभित्र म दीपक मनाङेलाई त्यो जुन अहिले सिपाही गइरहेको छ नि, म व्यक्तिगत रूपमा मैले नेतृत्व भनेका छौँ। अब रूपान्तरण भएर आएको कि हामी मनाङेकरण भएको हौँ कि मनाङे एमालेकरण भएको, स्वाभाविकै ढङ्गले जनतामा राम्रो गएको छैन होइन। कुनै पार्टीमा पनि जहाँसम्म परिवर्तनको कुरा छ, बुर्जुवाको कुरा छ, एनजिओ सबै पार्टीभित्र छन्, बढी घटीका मात्रै हुन्। स्वाभाविकै ढङ्गले निजी क्षेत्र, राजकीय क्षेत्र, सहकारी निजी क्षेत्र छन्। एमाले सहकारी क्षेत्रको नेता हो र निजी क्षेत्रको पनि धेरै मान्छेहरू छन्। निजीमा उसको पनि छ, तर हामी कहिले एनजिओकरण भएका छैनौँ। बुर्जुवाहरूको हिसाबमा भन्नुहुन्छ भने आजका गतिविधिहरूमा काङ्ग्रेस 80% भन्दा बढी बुर्जुवाकरण भएको पार्टी हो है।
ठिक छ,
खुमबहादुर खड्का भ्रष्टाचारी साबित भएर मैले नाम नभनिहाल्यो, भनिहाल्यो पनि केही छैन, कुरा जनताले सुनेको। आज टिकट बाँड्ने समितिमा को त काङ्ग्रेसको? त्यसरी यो काङ्ग्रेस बेतो बसेको जनावर हो कृष्णजी, तपाईँले जति माया गरे नि इतिहासमा यसले क्रान्तिकारी भूमिका खेल्यो। अब काङ्ग्रेसबाट परिवर्तनको आशा राखेर नेपाली जनताले घाँस हालेको हो त्यो भने त्यो बेल बसेको जनावरलाई हालेको घाँस जस्तै हो। अब परिवर्तनको समृद्धिको स्वाभिमानको आकाङ्क्षा पुरा हुँदैन। मैले यो सन्दर्भमा भने काङ्ग्रेसभित्र पनि इमान्दार मान्छे छन्, एमालेभित्र पनि छन्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ रामहरिजी। मैले प्रत्यक्ष रूपमा रामचन्द्र पौडेल तनहुबाट जोडिएको जानकारी पाएको छु हाम्रा दर्शक। रामचन्द्रजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर धन्यवाद यहाँलाई, हजुर सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
हजुर हजुर, तपाईँको प्रश्न छोटोमा राखिदिनु होला।
हजुर मेरो प्रश्न र साथै सुझाव पनि छ हाम्रो रामहरि सरको लागि। जुन यो अहिले वाम गठबन्धन अथवा प्रगतिशील गठबन्धन बनाउनु भएको छ, यसले चाहिँ हामी आम देशको समृद्ध चाहने मानिसहरूलाई चाहिँ एकदम खुसी बनाएको छ। हामी अब जुन जनतामा चाहिँ उत्साहको सञ्चार भएको छ र यसलाई चाहिँ अहिले हामीले चुनावी तालमेल पछि पार्टी एकता भन्नुभएको छ, यसलाई निरन्तरता दिनुहोला र कुनै विवाद नगरिकन उम्मेदवारको छिनोफानो गरेर र यसलाई राम्रोसँग लैजानु होला, गठबन्धन निरन्तरता दिनुहोला र यसपछिको एकता पनि राम्रोसँग जाओस् भन्ने अपेक्षा छ। साथै मेरो एउटा तपाईँलाई एउटा सुझाव पनि छ, सुझावको साथै एउटा प्रश्न छ। तपाईँ पार्टी एकता नै गर्ने भनेपछि अहिले एउटै चिन्हमा चुनाव लड्दाखेरि मतदाताहरूलाई सजिलो हुन थियो र यसले मानिसमा भ्रम पनि पर्थेन र मत बदर हुने अवस्था पनि आउँथेन जुन गठबन्धनको लागि आउने मत। त्यसकारण एउटै चुनाव चिन्ह लिएर चुनाव लड्दा कस्तो हुन्छ होला, यो मेरो एउटा तपाईँलाई एउटा प्रश्न हो। र जुन यो अहिले गठबन्धनबाट चाहिँ हामी एउटा स्थायी सरकार आउँछ कि भन्ने अपेक्षा छ। साथै विदेशीहरूको चलखेलबाट सांसदहरू खरिद बिक्री गर्ने र आफ्नो अनुकूलको एउटा सरकार अथवा प्रधानमन्त्री बनाउने र देशबाट चाहिँ प्राकृतिक स्रोत साधनहरू चाहिँ लुट्ने जुन हाम्रो छिमेकी भारतको जुन चाहना छ, त्यसमा चाहिँ यो गठबन्धनले अहिले जुन गरिएको छ र यसपछि जुन एकताकरण हुनेछ भनिएको छ पार्टी, त्यसले चाहिँ त्यो नियन्त्रण गरेर देशलाई स्वावलम्ब, आर्थिक रूपमा सबल र समृद्ध राष्ट्र बनाउँछ भन्ने अपेक्षा आम सर्वसाधारणमा।
हस् हस्, धन्यवाद, धन्यवाद रामचन्द्रजी प्रश्नका लागि। विशेष गरी उहाँले शुभकामना दिनुभयो, यो चुनावी तालमेल तपाईँहरूले जुन गरिरहनु भएको छ यसको एकतासम्म पुगोस् भनेर अपेक्षा पनि गर्नुभयो। त्यति गर्दा गर्दै कतै न कतै साना साना शङ्काहरू पनि व्यक्त गर्नुभयो। किन मैले तपाईँलाई ऐन पनि यो प्रश्न गरिसकेको छु, दोहोरियो जस्तो लाग्यो।
हजुर,
यो चुनाव चिन्हका विषयमा सहमति नहुँदा, यो प्रदेश नम्बर 6 मा आएको विवाद, यी सब कारणले चाहिँ जनताले यो देखिरहेको छैनन् कि यो एकतासम्म जान्छ भन्ने चाहिँ देखिरहेको छैनन्, के भन्नुहुन्छ?
होइन, मैले कठिन र जटिल बहुआयामिक प्रक्रियाको यो गठबन्धनले सम्पूर्ण नेपाली जनतालाई वामपन्थी एकताका पक्षधर, परिवर्तनका पक्षधर, समृद्धि र स्वाधीनताका पक्षधरहरूलाई खुसी तुल्याएको छ। चुनाव चिन्ह एउटै गर्दा राम्रो हुन्छ, मेरो पनि उहाँ रामचन्द्रजीसँग सहमत। र अब 40-60 अहिले एउटा एकता नभइसकेको अवस्थामा यो 46 अब 45 भए पनि, 55 भए पनि, 30 भए पनि, 70 भए पनि एकतामा जाने भएपछि दुई चार सिटमा एमाले पनि लचक हुनुपर्छ, माओवादीले पनि अड्डी कस्नु हुँदैन। जब एकताको प्रक्रिया ठुलो हो भने अहिले जसरी भए पनि जसरी होइन एउटा तर्कमा जानुपर्छ। उहाँहरू बलियो भएको ठाउँमा अलिकति बढिदियो, हामी बढी कम भएको भन्ने ठाउँ लागेको ठाउँमा कम दियौँ, बराबर मतसङ्ख्या भएको ठाउँ त्यसै गरेर जाउँ। र अब यो गठबन्धनलाई सार्थक तुल्याउँ, यो लोकतन्त्रको भविष्य, नेपाल राष्ट्रको स्वाभिमान र जनताको समृद्धिको भविष्यसँग गाँसिएको भएको हुनाले मेरो यसमा क्लियर छ। मेरो पनि उहाँ मार्फत सम्पूर्ण नेपाली जनताहरूमा यो अब शुभ दीपावली, अहिले भइरहेको शुभ दीपावली, आज कुकुर तिहार, नेपाल सम्मत, छठ, उधौली उभौली सबैको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
राजाराम श्रेष्ठजी, अन्त्यमा केही तपाईँको तर्फबाट के भन्नुहुन्छ? अब यो चुनाव आइराखेको छ, राप्रपाको तयारीका विषयमा थोरै केही।
म अरूलाई होच्याएर आफू अग्लो बन्न चाहन्न, अरूलाई गाली गरेर आफ्नो औचित्य स्थापित गर्न चाहन्न। रामहरिजीले भन्नुभयो जस्तै यो वाम गठबन्धनले मात्र मुलुकलाई समृद्धिको दिशातर्फ पुर्याउँछ अनि लोकतान्त्रिक गठबन्धन चाहिँ यो चाहिँ फगत हो भन्ने कुरा जुन हो भन्नुभयो। अब मलाई चाहिँ के लागिरहेको छ भने नहोस्, त्यो नहोस्। यो जुन वाम गठबन्धन भएको छ त्यो एकाएक भएको छ, यो प्राकृतिक गठबन्धन होइन। तपाईँ प्राकृतिक त्यस्तो हो कि अहिले हामी जाडोमा जाँदैछौँ, हिजोभन्दा आज अलिक कम चिसो, बढी चिसो, आजभन्दा भोलि बढी चिसो, अनि पछि चिसो हुँदा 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 माइनस डिग्रीसम्म जान्छौँ। 36 डिग्री सेन्टिग्रेड भएको ठाउँमा एकै घन्टाभित्रमा वा भोलिपल्टै जिरोमा गयो भने त्यो अप्राकृतिक हो, त्यो अप्राकृतिक नटिक्न सक्छ। त्यो शुभकामना छ मेरो, त्यो नटिक्न सक्छ। बाबुरामजी त अब बाहिर जानुभयो। अब मैले भन्न खोजेको कुरा के हो भने हाम्रो मन्तव्य र गन्तव्य एउटै हुनुपर्छ। जे बोल्छौँ त्यही गर्नुपर्छ, भनाइ र गराइमा एकरूपता हुनुपर्छ।
अब कम्युनिस्ट र अरू प्रजातन्त्रवादीहरूमा चाहिँ फरक के छ भने कम्युनिस्टहरूले मार्क्सवाद घोक्नै पर्छ, नबुझे नै हुन्छ, बुझ्न आवश्यक छैन। त प्रजातन्त्रवादीहरूले मार्क्सवाद घोक्नु पर्दैन, त्यो बुझ्नु चाहिँ जरुरी छ, त बुझ्दा हुन्छ। अब हिजो उहाँहरूले, मैले आरोप लगाउनु खोजेँ हेर्ने, हिजो उहाँहरूले जुन वर्गलाई नोकरशाही, सामन्त, दलाल भनेर गाली गर्नुहुन्थ्यो नि, अब अहिले फेरि कम्युनिस्ट त्यही वर्गमा आफै त्यही वर्गमा पुग्न थालिसक्यो। त्यस कारण यो अधिनायकवादको के अरे त्यो सर्वहारा वर्गको अधिनायकवाद भन्ने ठाउँमा अहिले सम्भ्रान्तको अधिनायकवाद भन्ने अवस्थामा पुग्यो। त्यस कारण हामीले अरूलाई गाली गर्ने होइन, आफूले रूपान्तरित गर्ने क्रममा आफू सुधार्ने हो, अरूलाई आरोप लगाएर आफू माथि पुग्ने, अरूलाई होच्याएर आफू अग्लो गर्ने काम गर्नु हुँदैन। हामी जे भन्छौँ, जनताको माझमा जे भन्छौँ त्यो गर्ने, त्यो पुरा गर्ने क्रम रहनुपर्छ। अब मेरो पनि यो आजदेखि तिहार लागिसकेको छ। तिहारको शुभ उपलक्ष्यमा लक्ष्मीका अधिष्ठात्री देवी महालक्ष्मी, के धनको अधिष्ठात्री देवी महालक्ष्मीले सबैकोमा सुख शान्ति समृद्धि ल्याओस् भन्ने मङ्गलमय कामना गर्न चाहन्छु। त्यसै गरी 1138 न्हूदय भिन्तुना पनि भन्न चाहन्छु। त्यसै छठ पर्वको उपलक्ष्यमा समस्त दिदीबहिनी दाजुभाइहरूलाई पनि म उत्तरोत्तर प्रगति, सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, रामहरिजी, राजारामजी, जुन व्यस्तताका बावजुद तपाईँहरूले माउन्टेन टेलिभिजनको आजको सन्दर्भलाई जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि तपाईँ लगायत तपाईँको माउन्टेन टिभी परिवारलाई हार्दिक मङ्गलमय शुभकामना।
ल, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले विशेष गरी अबको निर्वाचन र दलहरूको तयारीका विषयमा सँगै बनिराखेका गठबन्धन र तिनीहरूले गरिराखेका कामका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।